सनराइज र लक्ष्मी ब्याङ्क मर्ज भइसकेपछि उहाँहरूले आफैले चाहिँ ब्याङ्कलाई ड्राइभ गर्ने भएपछि उहाँहरूको टिमले राम्रोसँग चलाउनुहोस् भनेर, मेरो त्यसमा दखल नहोस् भनेर मलाई चाहिँ उहाँहरूले बसिदिनुहोस् भन्दाखेरि पनि मैले चाहिँ सिइओको रोल नपाएपछि मैले चाहिँ कन्टिन्यू गर्नलाई खासै इन्ट्रेस्ट भएन। यो देशमा भोलिका दिनमा फाइनेन्सियल सेक्टरमा अथवा फाइनेन्स पढिराखेका विद्यार्थीहरू, यङ जेनेरेसनहरूलाई आफ्नो एक्सपिरियन्स, एक्सपर्टिज र नलेज सेयर गर्न पाऊँ चाहिँ मलाई इन्ट्रेस्ट थियो र त्यो अपर्च्युनिटी मैले काठमाडौँ युनिभर्सिटीबाट पाएँ।
तपाईँ विद्यार्थीमा के सोच्नुहुन्थ्यो र प्र्याक्टिकल लाइफमा तपाईँको आफ्नो जीवनमा के भयो?
लक्कीले इन्जिनियरिङ पढ्न पाएन, म खुसी छु त्यसमा। इनिसियली मेरो प्यारेन्ट्सहरूलाई दुःख भयो होला, अहिले उहाँहरू ह्याप्पी हुनुहुन्छ होइन। एनएमबी पछि माछापुच्छ्रे, माछापुच्छ्रे पछि फेरि ग्लोबल, ग्लोबल पछि फेरि माछापुच्छ्रे, एन्ड then sunrise.
ग्लोबल।
काममा इन्जोयमेन्ट पनि हुन्छ अनि काममा च्यालेन्ज पनि हुन्छ, काममा चाहिँ आफूले एक्सेल गर्न सकौँ भन्ने चाहना पनि हुन्छ र त्यो गर्नको लागि डेफिनेटली स्ट्रेस त भइहाल्छ। केही गर्ने चाहना छ, केही डेडिकेसन अथवा डिभोसन अथवा प्यासन छ भने त्यो गर्दाखेरि इन्जोयमेन्ट पनि हुन्छ, स्ट्रेस पनि हुन्छ र त्यो भयो भने एक्सेल पनि हुन्छ मान्छेहरू पर्फर्मेन्समा होइन। इकोनोमिक्स पढायो हो, डेबिट क्रेडिट आउँदैन थियो मलाई, केमा डेबिट गर्ने केमा क्रेडिट गर्ने, फाइनेन्सका एकाउन्टिङका केही चिज पनि आउँदैन थियो। लकिली एसबिआई ब्याङ्कले अपर्च्युनिटी दिनुभयो म्यानेजमेन्ट ट्रेनी अथवा ट्रेनी अफिसरको रूपमा इन्ट्री गर्नको लागि।
तपाईँ त टियुको गोल्ड मेडलिस्ट पनि हो।
हो, इकोनोमिक्सको फर्स्ट डिभिजनसम्म चाहिँ ल्याउनु पऱ्यो भनेर पढेको थिएँ, टपै भएछ।
इकोनोमिक्सको। सुमन सर, स्वागत छ बिएन पोडकास्टमा।
हजुर, धन्यवाद, thank you very much Ramkrishnaji.
कस्तो चल्दैछ अचेलभरि तपाईँको दैनिकी, के गर्दै हुनुहुन्छ?
दैनिकी अब आफ्टर ब्याङ्किङ अहिले चाहिँ विद्यार्थीहरूलाई आफ्नो एक्सपिरियन्स र आफूले जानेका कुराहरू सेयर गरिरहेको छु र रमाइलो भइरहेछ भन्नु पऱ्यो।
अब जस्तो मैले तपाईँलाई चिन्दै गर्दा तपाईँ ग्लोबल ब्याङ्कको डेपुटी सिइओ हुनुहुन्थ्यो, पछि चाहिँ तपाईँ माछापुच्छ्रे ब्याङ्कमा सिइओ हुनुभयो, त्यसपछि फेरि तपाईँ सनराइज ब्याङ्कमा प्रमुख कार्यकारी अधिकृतको भूमिकामा रहनुभयो।
हजुर हजुर, हजुर हजुर
अहिले अब लक्ष्मी र सनराइज मर्ज भएपछि तपाईँको बहिर्गमन भयो। अहिले तपाईँ काठमाडौँ विश्वविद्यालय अन्तर्गतको कुसुममा चाहिँ तपाईँ भिजिटिङ फ्याकल्टीमा हुनुहुन्छ।
हजुर।
ब्याङ्किङ, प्योर ब्याङ्किङ, टप लेभलको ब्याङ्किङ गर्दै गरेको मान्छे टिचिङ प्रोफेसनमा जाँदाखेरिको फिलिङ, कामको तारतम्यता कति मिल्दो रहेछ?
अब टिचिङ र ब्याङ्किङ इन्टायरली डिफ्रेन्ट हो होइन। बेसिकल्ली चाहिँ सधैँभरि मान्छे टप लेभलमा बसिराख्न सक्दैन। सो सनराइज र लक्ष्मी ब्याङ्क मर्ज भइसकेपछि अब उहाँहरूले आफैले चाहिँ ब्याङ्कलाई ड्राइभ गर्ने भएपछि उहाँहरूको टिमले राम्रोसँग चलाउनुहोस् भनेर, मेरो त्यसमा दखल नहोस् भनेर मलाई चाहिँ उहाँहरूले बसिदिनुहोस् भन्दाखेरि पनि मैले चाहिँ सिइओको रोल नपाएपछि मैले चाहिँ कन्टिन्यू गर्नलाई खासै इन्ट्रेस्ट भएन। त्यो भएको हुनाले गर्दाखेरि आउट अफ the banking industry भएँ। अनि ब्याङ्किङ इन्डस्ट्री बाहिर बाहिर हुँदाखेरि चाहिँ यत्रो 2.5 डेकेड्सभन्दा बढी एक्सपिरियन्स गरेको, इकोनोमिक्स र म्यानेजमेन्ट पढेको विद्यार्थीको नाताले यो देशमा भोलिका दिनमा फाइनेन्सियल सेक्टरमा अथवा फाइनेन्स पढिराखेका विद्यार्थीहरू, यङ जेनेरेसनहरूलाई आफ्नो एक्सपिरियन्स, एक्सपर्टिज र नलेज सेयर गर्न पाऊँ चाहिँ मलाई इन्ट्रेस्ट थियो र त्यो अपर्च्युनिटी मैले काठमाडौँ युनिभर्सिटीबाट पाएँ। काठमाडौँ युनिभर्सिटीबाट पाएपछि मैले चाहिँ I am really enjoying भन्नु पऱ्यो। अहिले विद्यार्थीसँग इन्टरेक्सन गर्दाखेरि, उहाँहरूसँग कम्युनिकेट गर्दाखेरि, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दाखेरि I feel they are also enjoying. अनि मैले पनि एकदमै इन्जोयमेन्ट भइरहेछ विद्यार्थीहरूसँग इङ्गेजमेन्ट गर्दाखेरि। सो not bad, यो धेरै राम्रो कुरा हो। र जति पनि प्र्याक्टिसनरहरू छन् नेपालमा, म चाहिँ के चाहन्छु भने युनिभर्सिटिजहरूमा प्र्याक्टिसनरहरूले गएर यङ जेनेरेसनहरूलाई एक्सपिरियन्स सेयरिङ गर्ने, थ्योरिटिकल नलेज र प्र्याक्टिकल नलेजलाई इन्टिग्रेट गरेर उहाँहरूलाई सिकाउने पढाउने गऱ्यो भने भविष्यमा राम्रो प्रडक्टहरू हाम्रो देशमा पनि जेनेरेट हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ र त्यसमा केही कन्ट्रिब्युट गर्न पाउँदाखेरि मलाई पनि खुसी छ, धेरै नै खुसी छ।
त्यसमा तपाईँले इन्जोय गरिरहनु भएको छ अथवा रमाइलो अनुभूति भइरहेछ कि तपाईँले भ्यालु एड पनि गरिरहनु भएको छ?
धेरै नै इन्जोय गरिरहेको छु र भ्यालु एडिसन त अपक्कै छ, त्यसमा कुनै उ भएन। जस्तो मैले मास्टर्स डिग्री पढेँ यहाँ टियुमा, एमएससी फिजिक्स पढेँ, एमए इकोनोमिक्स पढेँ र पढ्दाखेरि मोर अफ थ्योरिटिकल हुन्थ्यो, इन्डस्ट्री प्र्याक्टिससँग रिसर्चसँग त्यति इन्टिग्रेट नभएको जस्तो फिल हुन्थ्यो। अहिले तर अब मैले म्यानेजमेन्टलाई पढाउँदाखेरि, म्यानेजमेन्टको स्टुडेन्टलाई पढाउँदाखेरि आफूले पढेको म्यानेजमेन्टको कोर्सेसहरू र आफूले काम गर्दाखेरि जानेका कुराहरू त्यसलाई ब्लेन्ड गरेर उहाँहरूलाई भनिदिँदाखेरि उहाँहरूलाई धेरै नै भ्यालुएट भएको जस्तो मैले महसुस गर्छु। I don't know about the students, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। So I am enjoying.
तपाईँ विद्यार्थीमा के सोच्नुहुन्थ्यो र प्र्याक्टिकल लाइफमा तपाईँको आफ्नो जीवनमा के भयो? कलेज पढ्दै गर्दा तपाईँले फिजिक्स पढ्दै गर्दा के सोच्नुहुन्थ्यो? आज एज अ ब्याङ्कर सिइओ भएर स्थापित भएर त्यसबाट एक्जिट भएर अहिले चाहिँ भिजिटिङ फ्याकल्टीमा काम गर्दै गर्दाखेरि कस्तो फिल हुँदो रहेछ?
मैले एसएलसी पास गरेपछि सबै बाआमाहरूको पर्सनल इन्ट्रेस्ट चाहिँ के हुन्छ, छोराछोरीहरू कि डक्टर होस् कि इन्जिनियर होस् भन्ने चाहना हुन्छ। त्यो चाहनालाई फुलफिल गर्नलाई यही पो हो कि ठिक, भर्खर 16 वर्षबाट एसएलसी सिद्धिएपछि चाहिँ यही पो ठिक हो कि भन्ने लाग्यो। अनि then ISC पढ्नलाई स्टार्ट गर्यो। अब के लक्ष्य थियो भन्दा कि आइदर डक्टर कि इन्जिनियरिङ, तर मैले चाहिँ फिजिकल लिएको हुनाले गर्दा इन्जिनियरिङतिर भनेर सोचेर मैले फिजिकल ग्रुप लिएको र स्कोर धेरै राम्रो आएन आइएससीमा। स्कोर नराम्रो आइसकेपछि अहिले जस्तो धेरै कलेजहरू थिएनन् त्यो बेलामा, पढ्ने अपर्च्युनिटीहरू थिएन, कि चाहिँ स्कलरसिपमा बाहिर जानु पर्थ्यो कि चाहिँ नेपालभित्र एकदम लिमिटेड त्रिभुवन युनिभर्सिटीको कलेजहरू थिए। अहिले त धेरै एफिलिएटेड कलेजहरू छन्, त्यो बेलामा थिएन। र इन्जिनियरिङ लक्किली पढ्न मलाई पाएन, लक्किली पढ्न मैले पाइनँ,
लकिली कि अनलकिली? ओ ओके, लकिली पढ्न पाइएन। ओके
लक्किली इन्जिनियरिङ पढ्न पाएन, म खुसी छु त्यसमा। इनिसियली मेरो प्यारेन्ट्सहरूलाई दुःख भयो होला, अहिले उहाँहरू ह्याप्पी हुनुहुन्छ होइन।
ओके।
सो त्यसपछि आइएससी पछि अब के गर्ने त, what next भन्दाखेरि म पिएचडी गर्छु फिजिक्समा। फिजिक्स मेरो सबैभन्दा इन्ट्रेस्टिङ सब्जेक्ट, सो पिएचडी गर्छु भनेपछि अब पिएचडीको वे के त भन्दा मास्टर्स बिएससी गर्छु, एमएससी गर्छु एन्ड then PhD गर्छु भन्ने भयो। सो एमएससी फिजिक्स गर्दा गर्दै त्यतिखेर हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सको ल्याब अनि अदर इन्फ्रास्ट्रक्चर हाम्रो नेपालमा एभाइलेबल, त्यतिखेर हामी रोनास्ट भन्थ्यौँ, अहिले नास्ट भन्छौँ होइन। रोनास्टको इन्फ्रास्ट्रक्चरहरू विभिन्न र रिसर्च एक्टिभिटिजहरू नेपालमा भइरहेको त्यो बेलामा देख्दाखेरि चाहिँ then I realise कि मैले नेपालमा बसेर फिजिक्समा रिसर्च गर्न इन्भाइरोमेन्ट त्यति छैन, इन्फ्रास्ट्रक्चर पनि छैन, एक्सटर्नल इन्भाइरोमेन्ट इन्फ्रास्ट्रक्चर पनि छैन र युनिभर्सिटिजहरूको रिसर्च ओरिएन्टेड फोकस पनि छैन र अलरेडी हाम्रा प्रोफेसरहरू जो चाहिँ अलरेडी राम्रो युनिभर्सिटीहरूबाट विदेशबाट पास आउट गरेर आएको प्रोफेसरहरू पनि रिसर्चमा धेरै इङ्गेजमेन्ट छैन।
इकोनोमिक्स सब्जेक्टमा मास्टर डिग्री गर्दै गर्दा अथवा सुरु गर्दै गर्दा अथवा त्यहाँबाट पास आउट हुँदै गर्दा तपाईँको सपना के थिए?
होइन, म चाहिँ इकोनोमिक्स चाहिँ सोसियल साइन्स पढ्दाखेरि मैले सोसियल भ्यालु सिस्टम र देशमा भएको विभिन्न सोसाइटीमा केही कन्ट्रिब्युट गर्न सक्छु, गर्छु भन्ने मेरो इन्ट्रेस्ट थियो र त्यही चाहना पनि थियो। त्यसले गर्दाखेरि अब physics is too technical subject for me to do त्यो सोसल साइन्स सम्बन्धीको एक्टिभिटिजहरू, रिसर्चहरू केहरू होइन। अनि एभ्रिबडी जहाँ पनि अप्रोच गर्दाखेरि तपाईँको सब्जेक्टै टु टेक्निकल भयो भन्ने कुरा फिडब्याक पाएपछि लौ न त सोसियल साइन्स चाहिँ के रहेछ त भनेर अनि इकोनोमिक्स जोइन गरे हो।
ओके।
र इकोनोमिक्स जोइन गरिसकेपछि चाहिँ then मैले त्यसैमा चाहिँ एक्सप्लोर गर्दै अगाडि बढ्दै गएँ। रिसर्चमा पनि काम गरेँ मैले लगभग लगभग 1.75 वर्ष।
जति रिसर्चमा पनि काम गरेँ र केही न केही चिजहरू चाहिँ लर्न पनि गरेँ र भनौँ न धेरै आउटपुट पनि दिएको छु त्यो एरियामा।
एसबिआई ब्याङ्कमा तपाईँको पहिलो जब सुरु भयो,
ब्याङ्किङ सेक्टरमा चाहिँ त्यही हो।
त्यसपछि एनएमबी,
हजुर,
त्यसपछि माछापुच्छ्रे
एनएमबी पछि माछापुच्छ्रे, माछापुच्छ्रे पछि फेरि ग्लोबल, ग्लोबल पछि फेरि Machhapuchhre, and then Sunrise, more than 25 years.
ग्लोबल, 25 वर्ष ब्याङ्किङमा यात्रा गर्नुभयो। कतिको रमाइलो भयो?
रमाइलो भयो, स्ट्रेसफुल
रमाइलो भयो अथवा चाहिँ तपाईँको बर्डन स्ट्रेस भयो, भारी भयो?
काम। अब यसो काममा इन्जोयमेन्ट पनि हुन्छ अनि काममा च्यालेन्ज पनि हुन्छ, काममा चाहिँ आफूले एक्सेल गर्न सकौँ भन्ने चाहना पनि हुन्छ र त्यो गर्नको लागि डेफिनेटली स्ट्रेस त भइहाल्छ। इभन पढ्दाखेरि पनि म चाहिँ यस्तो गर्छु भनेर पढ्दाखेरि पनि त्यहाँ स्ट्रेस हुन्छ। सबै सबै चिज इजी हुँदैन। सो केही गर्ने चाहना छ, केही डेडिकेसन अथवा डिभोसन अथवा प्यासन छ भने त्यो गर्दाखेरि इन्जोयमेन्ट पनि हुन्छ, स्ट्रेस पनि हुन्छ र त्यो भयो भने एक्सेल पनि हुन्छ मान्छेहरू पर्फर्मेन्समा, होइन? तपाईँलाई म इन्ट्रेस्टिङ कुरा सुनाउँछु। मेरो बोथ प्यारेन्ट्स चाहिँ ब्याङ्कर हो, नेपाल ब्याङ्कमा काम गर्नुहुन्थ्यो अनि उहाँहरू चाहिँ लेट आवर्सम्म काम गर्नुहुन्थ्यो। त्यो बेलामा नेपाल ब्याङ्कमा लेट आवर्समा काम गर्नुहुन्थ्यो उहाँहरू। अनि देख्दाखेरि ओहो, निकै स्ट्रेसफुल रहेछ यो ब्याङ्किङ, ब्याङ्कमा त म काम गर्दिनँ भनेर इनिसियल थट चाहिँ मेरो त्यो थियो। तर end up in the banking र 2.5 डेकेड्सभन्दा बढी चाहिँ ब्याङ्किङमा काम पनि गरेँ, प्रोग्रेस पनि भयो, राम्रै सँगले अगाडि बढ्यो। च्यालेन्ज पनि भयो। अब जस्तो च्यालेन्ज चाहिँ के भयो भन्दाखेरि मेरो ब्याकग्राउन्ड चाहिँ फिजिक्स थियो, साइन्स थियो, इकोनोमिक्स पढायो हो। डेबिट क्रेडिट आउँदैन थियो मलाई, केमा डेबिट गर्ने, केमा क्रेडिट गर्ने, फाइनेन्सका एकाउन्टिङका केही चिज पनि आउँदैन थियो। लकिली एसबिआई ब्याङ्कले अपर्च्युनिटी दिनुभयो म्यानेजमेन्ट ट्रेनी अथवा ट्रेनी अफिसरको रूपमा इन्ट्री गर्नको लागि, जबकि मलाई म्यानेजमेन्टको जिरो नलेज थियो भनौँ न। तर उहाँहरूले टेस्ट लिँदाखेरि चाहिँ ओभरअल टेस्ट लिनुभयो, जसले गर्दाखेरि चाहिँ म सेलेक्ट हुन सकेँ।
एसबिआईमा जब गर्दा गर्दै हो कि पछि जानुभएको नेदरल्यान्ड तपाईँ एमबिए गर्नु?
ओके, यसमा पनि एउटा स्टोरी नै छ। जस्तो अब म एसबिआईमा काम गरिरहेको थिएँ। काम गर्दै जाँदाखेरि मलाई फर्दर स्टडीमा पनि अझै विदेशका युनिभर्सिटीहरूमा जसमा चाहिँ कस्तो खालको हुन्छ त इन्भाइरोमेन्ट पढ्नको लागि, कस्तो खालको टिचिङ मेथडहरू हुन्छ, कतिको लर्निङ इन्भाइरोमेन्टहरू हुन्छ भन्ने मलाई चाहिँ क्युरियोसिटी थियो। त्यो क्युरियोसिटीले फर्दर स्टडी गर्छु भन्ने पनि थियो एउटा। दोस्रो चाहिँ म ब्याङ्किङ जब गर्दै जाँदाखेरि भ्याकेन्सी अनाउन्समेन्ट हेर्दा हेड अफ the credit एजुकेसनको requirement चाहिँ एमबिए फाइनेन्स भन्ने थियो। त्यो आफूमा थिएन। अब एमए इकोनोमिक्स हो, एमबिए फाइनेन्स त थिएन। सो मैले के सोचेँ भने अब म आफूलाई प्रोग्रेस गर्नको लागि केही गर्नुपर्छ भने मैले एमबिए फाइनेन्स चाहिँ लिनैपर्छ भनेपछि then I started exploring, scholarship कसले दिन्छ, के दिन्छ भनेर एक्सप्लोर गर्दाखेरि अनि then मैले नेदरल्यान्ड्समा पाएँ एडमिसन अनि स्कलरसिप पनि पाएँ। ब्याङ्क छोडेर रिजाइन गरेर पढ्न गएँ।
तपाईँ त टियुको गोल्ड मेडलिस्ट पनि हो।
हो, इकोनोमिक्सको गोल्ड मेडल भयो।
इकोनोमिक्सको।
अब के भन्ने, लक्किली भन्नु पऱ्यो त्यो चाहिँ। इकोनोमिक्सको पनि के पनि आउँदैन थियो। अनि साथीभाइहरूसँग इन्टरेक्सन हुन्थ्यो इकोनोमिक्स पढिरहेको। मेरो वाइफ हो दिपिका शर्मा, उसँग इन्टरेक्सन पनि त्यही इकोनोमिक्स पढ्दाखेरि भएको।
ओके।
सो सबै हेल्प सपोर्ट पनि मैले पाएँ दिपिका लगायत अरू साथीहरूसँगबाट पनि। अनि त्यसले गर्दा मेरो बेसिक कन्सेप्चुअल क्लियर भइसकेपछि अनि then अब लाज हुन्छ, फेरि थर्ड डिभिजन आयो भने त लाज हुन्छ भनेर फर्स्ट डिभिजनसम्म चाहिँ ल्याउनु पऱ्यो भनेर पढेको थिएँ, टपै भएछ।
दिपिका भन्दा पनि तपाईँको नम्बर बढी आयो, जबकि तपाईँलाई इकोनोमिक्स सिकाउने चाहिँ अलमोस्ट तपाईँको।
दिपिका सँगसँगै अरू साथीहरू पनि थिए, उहाँहरूले चाहिँ बढी सिकाउनु भएको थियो भनौँ न।
बिहा चाहिँ कहिले भयो दिपिकासँग?
1997मा।
भनेको मास्टर्स सकिसकेपछि?
इकोनोमिक्स पढ्दै थिएँ, रिसर्च बाँकी थियो।
र एसबिआईमा जोइन गरिसकेको थिएँ।
ओके।
त्यसपछि मैले
तपाईँ जन्मिएको चाहिँ इलाम?
इलाममा हो।
तपाईँको पैतृक घर चाहिँ विराटनगर?
पैतृक घर यस्तो, मेरो बुवा पनि अब सेमी गभर्मेन्ट, नेपाल ब्याङ्क भनेपछि सेमी गभर्मेन्ट हो। अनि बुवाको पनि प्यारेन्ट्सहरू, हजुर बुवाहरू अर्घाखाँची हो।
ए।
मेरो बुवा चाहिँ अर्घाखाँचीमा once in his life time पुग्नु भएको छ। म अहिले पनि पुगेको छैन खासमा। र बुवा चाहिँ अब जबमा एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ हुँदै जानुभयो, जसले गर्दाखेरि मेरो जन्म चाहिँ इलाममा भयो भनौँ न। म अहिलेसम्म अर्घाखाँची गएको छैन।
ओके।
सो पैतृक केही पनि छैन, बुवाले नै सिर्जना गर्नुभएको चिज र आफैले सिर्जना गरेको चिजहरूतिर हो।
तपाईँले ब्याङ्किङमा 25 वर्ष यात्रा गर्नुभयो, काम गर्नुभयो। त्यो बेला हामी सुन्छौँ 60-70को दशकको मध्यमध्यसम्म पनि ब्याङ्किङ सेक्टर चाहिँ एकदमै ग्ल्यामरस, एकदमै जब सिकरहरूको लागि सबभन्दा पहिलो रोजाइको क्षेत्र ब्याङ्किङ थियो। पछिल्लो समय मान्छेहरू भन्छन् ब्याङ्किङ पनि एकदमै चोइसको सेक्टर रहेन। तपाईँको अनुभूति के छन् पहिला र अहिले हेर्दै गर्दाखेरि? ब्याङ्किङमा पहिला कस्तो किसिमको सिचुएसन थियो, अहिले कस्तो किसिमको सिचुएसन छ? एक किसिमले हामीले सुनिरहेका कुरा पहिला किन मान्छेको बेस्ट चोइस सेक्टर थियो, अहिले किन त्यो दिनदिनै मैले अनौपचारिक गफ गर्दा पनि सेयर गरेँ, हरेक ब्याङ्कको सिइओहरूले लगभग दिनमा एउटा दुइटा एउटा दुइटा तिनवटासम्म चाहिँ राजीनामा स्वीकृत गर्नुपर्ने दिन आइरहेछ।
अब यस्तो हो, पहिला चाहिँ हामी इन्फर्मेसन टेक्नोलोजी धेरै ओपन अप भइसकेको थिएन। पहिला मान्छेहरूलाई इन्फर्मेसनहरू चाहिँ ग्लोबल इन्फर्मेसनहरू ट्रान्समिसन हुँदैन थियो। अनि भएका लोकल इन्फर्मेसनहरूमा what is best भन्ने हुन्थ्यो। र यो banking sector is one of the sector जहाँ चाहिँ मोर ट्रान्सपरेन्ट हुन्थ्यो, मोर कर्पोरेट गभर्नेन्स हुन्थ्यो, मोर कर्पोरेट कल्चर हुन्थ्यो र करियर ग्रोथ पनि हुने एरिया थियो। अहिले पनि छ, नहुने होइन, गर्न सक्ने मान्छेलाई अहिले पनि छ, नहुने होइन। तर अब यो बेटर कि त्यो बेटर भन्ने कुराहरूमा चाहिँ धेरै इन्फर्मेसन टेक्नोलोजी, इन्टरनेटहरूले गर्दाखेरि मान्छेहरूको अवेरनेस ग्लोबल्ली के भइरहेछ भन्ने कुराहरू अहिले चोइसमा चाहिँ हाम्रो यङ जेनेरेसनहरूको चोइसमा चाहिँ नेपाल नै छ त भन्ने पनि बिग क्वेसन मार्क छ होइन। यङ जेनेरेसनहरूको मेजोरिटी अफ the young जेनेरेसनहरूको choice चाहिँ नेपालै छ त भन्ने क्वेसन छ। अपर्च्युनिटी छ फेरि होइन, त त्यति हुँदाहुँदै पनि चोइस छ त भन्ने खालको पनि कुरा छ। पहिला चाहिँ लेस नम्बर अफ अपर्च्युनिटी हुँदाखेरि त हामीले यति ग्रो गऱ्यौँ भने अब त झन् धेरै अपर्च्युनिटीहरू हुँदाखेरि त लाइफ will be better होइन नेपालमा पनि। तर चोइस चाहिँ अब मान्छेहरूलाई अझै ग्लोबल्ली कम्पिट गर्ने, ग्लोबल सिटिजन हुने, ग्लोबल प्र्याक्टिसहरू अन्डरस्ट्यान्ड गर्न सक्ने, टेक्नोलोजीबाट चाहिँ हामीले के के सिक्न सक्ने भन्ने कुराहरू धेरै चिजहरू छ, जसले गर्दाखेरि हामी देखिरहेछौँ एयरपोर्टमा मास एक्सोडस छ। एउटा पार्ट चाहिँ त्यो पनि होला, अर्को पार्ट चाहिँ हाम्रो कन्ट्रीको सिचुएसन डेटोरेट भइरहेकोले पनि त्यसलाई अलिक बढी फ्युल गरे होला जस्तो लाग्छ। जस्तो कर्पोरेट गभर्नेन्स, ट्रान्सपरेन्सी, हामीको कुराहरू हेऱ्यौँ भने देशको स्थिति कस्तो छ, भविष्य चाहिँ के छ, मेरो नेक्स्ट जेनेरेसनहरूको भविष्य के छ भन्ने कुराहरू पनि मान्छेहरूले सोध्छन् होला, जसले गर्दाखेरि अपर्च्युनिटी पनि एभाइलेबल छ विदेशमा पढ्नेदेखि लिएर काम गर्नेसम्मको, ग्लोबल सिटिजन हुन पनि सक्ने र गर्न सक्ने भयो भने म निकै नै राम्रो गर्छु भन्न सक्ने पनि आँट भएका विद्यार्थी, हामीसँग स्किल सिप भएका यङ जेनेरेसनहरू छन्, जसले गर्दाखेरि उहाँहरूको एक्सोडस भइरहेछ। So it is not only banking, मिडियामा पनि त्यही होला होइन। एमबिबिएस गरेर पास आउट भएका डक्टरहरू पनि युएसएमएलई दिएर युएसमा अथवा युकेमा जाने प्रोसेसमा होला। नर्सिङ पढेर पनि अस्ट्रेलिया, युके, क्यानाडा, अमेरिका जाने प्रोसेसमा होला। र म्यानेजमेन्ट पढेकाहरू पनि बाहिर गइरहेको होलान्, मास्टर्स गरेकाहरू पनि, साइन्स गरेकाहरू पनि पिएचडी गर्ने, बाहिर बस्ने, रिसर्च गर्ने भने होला। किन? अपर्च्युनिटी हाम्रोमा पनि त्यही अनुसारले ग्रो नभएको कारणले होला। त्यो अपर्च्युनिटी ग्रो गराइदिने त स्टुडेन्टले गर्दैन, जसले यो देशलाई सम्हालिराख्नु भएको छ उहाँहरूले गर्ने होला होइन, उहाँहरूले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने होला।
यदि हाम्रो यङ जेनेरेसनहरू यहीँ बस्ने हो भने। त्यही कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरै मात्रै किन भन्ने पनि छ। ब्याङ्किङ सेक्टर मात्रै होइन कि अब तर अब गिभन सेक्टरको कुरा गर्नुभयो भने अहिले IT sector ठुलो रूपमा आइरहेछ नेपालमा, राम्रो रेभेन्यू जेनेरेट गरिरहेछ नेपालले आइटीको एक्सपोर्टबाट, सफ्टवेयरहरूको एक्सपोर्टबाट। ब्याङ्किङ सेक्टर अर्को होला, एनजिओ आइएनजिओ होला, किन भन्दाखेरि मोर ट्रान्सपेरेन्ट छ।
तपाईँले भनेको डेटोरेट कन्ट्रीको सिचुएसन चाहिँ अझै खस्कँदै गएको एउटा फ्याक्ट पनि हो कि जस्तो लाग्छ, होइन? अर्को चाहिँ हाम्रो जीवनशैली, हाम्रो आय स्तर, हाम्रो 20 वर्ष अगाडिको पर व्यक्ति आम्दानी चाहिँ $400-500 थियो भने अहिले 1200-1300 1400 डलर पुगिरह्यो होला, होइन? अथवा चाहिँ अन्य किसिमको ट्रान्सपोर्टेसनको सुविधा, कम्युनिकेसनको सुविधा, शिक्षा स्वास्थ्यमा भएको पहुँचको सुविधा अथवा मान्छेको औसत आयुको कुरा, यी सबै कुरालाई एउटा बास्केटमा हालेर हेर्ने हो भने र हाम्रा अग्रजहरूले भन्नुहुन्छ होइन, आजभन्दा 30-40 वर्ष अगाडि हाम्रो खानपानको अवस्था, अहिलेको खानपानको अवस्था, यी सबै कुरा हेर्दाखेरि त फेरि विकास भएकै छ कि जस्तो पनि लाग्छ।
विकास नभएको भने होइन, तर जुन गतिमा एक्सटर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल कन्ट्रीहरूको विकास भएको छ त्यो गतिमा विकास हाम्रो भयो कि भएन भन्ने कुरो तपाईँ आफै इभ्यालुएट गर्नुहोस् होइन।
हाम्रो भएन।
एउटा त्यो बाहिर जानेमा विकास भएन, यहाँ करप्सन मात्रै भयो, यस्तो मात्रै भयो, त्यही कारणले बाहिर गयो भन्न खोजे होइन। मैले सुरुमै के भने भने इन्फर्मेसन टेक्नोलोजी छ, मान्छेहरूलाई पढ्न चाहना हुन्छ, विदेशमा गएर पढौँ भन्ने हुन्छ, उहाँहरूले अपर्च्युनिटी पाउनुहुन्छ विदेशमै, उहाँले भ्यालु गर्नुहुन्छ नि त यहाँ र विदेशमा म के गरौँ भनेर, पढे लेखेको मान्छे हो नि त होइन।
एकदमै एकदमै।
अनि उहाँहरूले भ्यालु गर्दाखेरि यो चिज चाहिँ अप्रोप्रिएट हो मेरो लागि भन्ने कुरा हुन्छ र अगाडि बढ्नुहुन्छ। र तपाईँले जुन खाना लाउन पाएका कति पर्सेन्ट जनता आज 20-25 वर्षपछि पनि मैले अस्ति भर्खर एउटा सोसियल मिडियामा देखाएको थिएँ, एउटा सानो बच्ची चाहिँ तुइन कि के भन्छ नि, खुट्टा यसरी राखेर नदी क्रस गरेको देखिरहेको छु।
तुइन। अह अह अह
भनेपछि हामी कुन स्टेजमा छौँ? हामीले त्यो 5% 10% मान्छेको रहनसहन, खानपान, बसाइ हेरेर मात्रै हुँदैन।
सहरिया जीवन हेरेर मात्र भएन, पहाडी ग्रामीण क्षेत्र पनि हेर्नु पर्यो।
ओभरअल एक्ज्याक्टली मास एक्सोडस भनेको सहरियाहरू मात्रै गएका होइनन्।
अह
अहिले हामी खेती जमिन चाहिँ बाँझो छ, मान्छे बाहिर गइरहेछन् भन्ने कुराहरू गरिरहेछौँ नि। पहिला पहिला हाम्रा लिडरहरूले चाहिँ तपाईँ बाहिर नजानुहोस्, हामी नै यहीँ जब क्रिएट गर्छौँ, अहिले उहाँहरूले भन्न छोड्नु भएको छ, राइट। सो जब क्रिएट गर्छु भनेर मात्रै हुँदैन, त्यो देखिनु पऱ्यो, क्रिएसनै हुनु पऱ्यो, काम गर्ने वातावरण पनि ठिक हुनु पऱ्यो, सबै चिजले मिल्नु पऱ्यो, अनि then त्यो लार्ज मास एक्सोडस हुँदैन। एक्सोडस स्टिल हुन्छ। कति न्युजमा देखाएको छु, नेपालको पनि, नेपालमा काम गर्नको लागि पनि वर्क पर्मिट लिए भनेर न्युजमा पनि मैले पढाएको छु। सो अरू आउनु भएकोहरूले पनि अपर्च्युनिटी देख्नु भएको छ नि त, हाम्रै छिमेकी राष्ट्रहरूबाट यहाँ आएर चाहिँ अपर्च्युनिटी देखेर काम गरिराख्नु भएको छ, राइट।
ओके, अलिकति तपाईँसँग फेरि ब्याङ्किङ विषयमै प्रवेश गरौँ। मैले नोटिस गरिरहेको कुरा के हो भने तपाईँ माछापुच्छ्रे ब्याङ्कको सिइओ हुनुभयो, त्यहाँ पनि तपाईँले आफ्नो फुल कार्यकाल बिताउन पाउनु भएन, बिचैमा छोड्नु पर्यो। सनराइज ब्याङ्कमा पनि तपाईँको कार्यकाल पुरा नहुँदै मर्ज भयो र त्यो तपाईँको ब्याङ्किङ यात्रा पूर्णविराम लाग्यो अहिलेलाई, भलै अब फ्युचर त छँदैछ। तपाईँको जस्तो छ, मैले धेरै ब्याङ्करहरूको अवस्था त्यस्तो तपाईँको जस्तै कहीँ as a CEO full term बिताउन नसकेको, कतै अब अहिले धेरै संस्थाहरू गएको, एक दशकमा धेरै ब्याङ्क वित्तीय संस्थाहरू मर्ज भए, मर्ज हुँदै गर्दाखेरि टप लेभलको म्यानेजमेन्टले त त्याग गर्नै पर्यो, त्यो क्रममा तपाईँले पनि त्याग गरेर हिँड्नुभयो। किन यस्तो हुँदो रहेछ? किन चाहिँ एउटा ब्याङ्कको सिइओले आफ्नो, तपाईँले भने जस्तै हामी एकदमै ट्रान्सपरेन्ट छौँ, एकदमै संस्थागत रूपमा विकास छ भन्दै गर्दा पनि एउटा सिइओले किन कार्यकाल पुरा बिताउन सकिरहेको छैन?
यस्तो मान्छे चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने पोजिसन सधैँभरि रहन्छ मसँग भनेर सोच्नु भएन, र त्यो पोजिसन सधैँभरि राख्नको लागि कम्प्रोमाइज, इथिकल प्र्याक्टिस हरेक चिजमा गर्नुहुन्छ जस्तो लाग्दैन।
र ब्याङ्किङ सेक्टर यस्तो संस्था हो जसले चाहिँ तपाईँ हामी धेरै नेपालीहरूको पैसा म्यानेज गरेर बसेको संस्था हो। त्यस्तो संस्थामा काम गरिसकेपछि उत्तरदायित्व त्यो डिपोजिटरहरूप्रति हुनुपर्छ। तपाईँले चेक गर्नुहोस्, माछापुच्छ्रेको म सिइओ हुँदाखेरिको टाइममा ब्याङ्कले कति प्रगति गरेको छ चेक गर्नुहोस्, होइन?
सेयर गर्नु न अलिकति केही पोइन्टहरू सेयर। होइन, त्यो मैले भन्ने, मैले बनाउने भन्दा पनि तपाईँले आफूले अलिकति एक्सप्लेन गरिदिँदा
होइन, मैले भने त्यसमा कस्तो भने पर्फर्मेन्समा कुनै
कमी आएन,
कमी थिएन, इन्डस्ट्री एभरेजभन्दा हरेक चिजमा सधैँभरि त्यही पोजिसन लिएर बस्नको लागि चाहिँ कम्प्रोमाइज गर्नुपर्ने जरुरी सबै इन्डिभिजुअलमा हुँदैन, होइन? त्यसमा विभिन्न किसिमको फ्याक्टरहरू हुन्छ। अब त्योभन्दा त बेटर चाहिँ छोडेर बस्नुपर्छ एउटा त्यो। दोस्रो सनराइजको हेर्नुहोस्, सनराइज ब्याङ्कमा मैले जोइन गरेँ एक वर्षमा, माछापुच्छ्रेको डेटा मैले बिर्सिसकेँ। सनराइजको एक वर्षमा हेर्नुभयो भने 43% लोनको ग्रोथ भएको छ। 13 वर्ष 3 महिना ब्याङ्कको उमेर हुँदाखेरि म एज अ सिइओ त्यहाँ गएको थिएँ। त्यही साथीहरू, म मात्रै गएको हो, अरू सबै त्यही साथीहरू हुनुहुन्थ्यो र उहाँहरूले यसरी काम गर्नुभयो, सबै साथीहरूले मिलेर यति राम्रोसँग काम गर्नुभयो कि 14 वर्ष 3 महिना हुँदाखेरि, ब्याङ्कको उमेर 14 वर्ष 3 महिना हुँदाखेरि एक वर्ष भयो नि त 10 इयर, त्यो एक वर्षमा 43% लोनको ग्रोथ भएको थियो र लगभग 40%, 38-40% डिपोजिटको ग्रोथ थियो। 13 वर्ष 13.5, 13.25 वर्षको ब्याङ्कको जति बिजनेस गर्नुभएको थियो त्यसको एकै वर्षमा भनेको बिजनेसको इस्यु होइन। सेकेन्ड इयरमा लिक्विडिटी क्रन्च भयो, बिजनेस गर्न सक्ने क्षमतै सबै ब्याङ्कहरूमा हरायो, लोन दिने होइन फिर्ता लिनुपर्ने स्थिति आयो, सिडी टाइट भयो होइन। सो त्यो सिचुएसनबाट हामी गुज्र्यौँ। अब रह्यो ब्याङ्क मर्जर गराउनु पर्ने ठुलो च्यालेन्ज थियो। सेन्ट्रल ब्याङ्कका सिनियर लेभलका
अफिसरहरूले।
सिनियर लेभलको अफिसरहरूले लौ न सुमनजी, सनराइज ब्याङ्कलाई चाहिँ मर्ज गराइदिनु पऱ्यो भन्नुहुन्थ्यो। मेरा डाइरेक्टरहरूले, 6 जना डाइरेक्टरहरूले मेरो कन्ट्र्याक्ट पेपर साइन गर्दाखेरि यो सिइओको रिस्पोन्सिबिलिटीमा चाहिँ मर्ज गराउनु पर्ने पनि राख्न पाए हुन्थ्यो भन्नुभएको थियो सबै डाइरेक्टरहरूले। भनेपछि सबै डाइरेक्टरहरू मर्ज गराउनु पनि रेडी, सिइओलाई त्यो रिस्पोन्सिबिलिटी राख्नको पनि रेडी। सेन्ट्रल ब्याङ्कले चाहनुहुन्थ्यो कि सनराइज चाहिँ मर्ज होस्, सनराइज लगायत अरू ब्याङ्कहरू पनि मर्ज होस् भन्ने चाहनुहुन्थ्यो उहाँहरूले, होइन? ल सुमनजी मर्ज गराउनु पऱ्यो पनि भन्नुभएको छ। अब त्यो कन्टेक्स्टमा मैले मेरो स्वार्थ हेरेर मेरो एङ्गेजमेन्ट यो पोजिसनमा बसिरहँ, 4 वर्षै कन्ट्र्याक्टमा बसौँ भन्ने हेरेर काम गर्ने कि रिक्वायरमेन्टको लागि काम गर्ने। सो सबैको चाहना त्यो भएको हुनाले गर्दाखेरि इनिसिएसन, मर्जरको इनिसिएसन गर्ने मान्छे मै हो। बोथ पार्टीसँग नेगोसिएट गर्ने, कुरा गर्ने इनिसियलमा, there after उहाँले टेक ओभर गर्नु। र अब मर्ज भएको इन्टिटीपछि चेयरम्यान त एउटा हुन्छ, बोर्ड सिइओ पनि एउटा हुन्छ, बोर्ड मेम्बर पनि 16-12 जना बोर्ड मेम्बर हुँदैन, 6 जना हुन्छ अथवा 5 जना हुन्छ अथवा 7 जना हुन्छ आदि हुन्छ भने कसैले न कसैले छोड्नै पऱ्यो।
सिओ पनि आदि हुन्छ।
अब मलाई चाहिँ मेरो चेयरम्यानले सिनियर डिसिओमा बसिदिनुहोस् भन्नुभयो। मैले दुईवटा ब्याङ्क लिड गरिसकेपछि अब खालि पोजिसनकै लागि, पैसाको लागि नै बसिरहँ जस्तो मलाई लाग्यो।
ओके।
त्योभन्दा धेरै चिजहरू गर्न छ जुन चाहिँ म गर्न चाहन्छु, होइन, त्यो बेटर होला जस्तो लाग्यो। अनि then मैले त्यहाँबाट ह्याप्पिली छोडायो।
ह्याप्पिली छोड्नुभयो कि मन अलिक गरुङ्गो नै भएको थियो?
गरुङ्गो भएको थिएन, किनभने मलाई डे वानमै थाहा थियो। म त अझ कस्तो सिचुएसनमा जोइन गरेको भने अब 3 महिनामै एमओयु हुन्छ कुनै संस्थासँग र मर्ज हुन्छ भन्ने सिचुएसनबाट म जोइन गरेँ।
मर्ज गर्दै गर्दा अर्को एउटा बाटो पनि त ओपन हुन्छ नि। मर्ज हुँदै गर्दा तपाईँ मर्ज भइसकेपछिको संस्थामा सिइओ रहिरहने सम्भावनाको एउटा बाटो त सधैँ खुला थियो नि फेरि।
त्यो त अपर्च्युनिटी आउने जाने भन्ने कुरो छँदैछ, भइहाल्छ, त्यसमा ठुलो कुरो भएन। तर कस्तो भने एउटा सिइओ भएर काम गरिसकेपछि एउटा आइडियोलोजी, एउटा थट प्रोसेस, एउटा भिजन, एउटा मिसन अनुसारले चलिन्छ होइन।
ओके।
अनि त्यो चिज चाहिँ अब मर्ज इन्टिटीबाट पाउने हो कि होइन भन्नेमा चाहिँ लागेन भने चाहिँ अब पोजिसनै बचाउनको लागि बसिराख्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
पछिल्लो समय जसरी चाहिँ ब्याङ्किङ क्षेत्र अलिकति समस्याग्रस्त जस्तो देखिन्छ, समस्याग्रस्त इन the sense अब जस्तो अहिले भन्ने हो भने ब्याङ्कहरूको कर्जाको अवस्था एकदमै खराब छ, कर्जा असुलीको समस्या देखिरहेछ, ब्याङ्कहरूको नाफा पनि घट्दो अवस्थामा देखिन्छ। त्यहाँको जनशक्ति, ब्याङ्किङ सेक्टरलाई अपरेसन गर्ने जनशक्तिमा पनि एक किसिमको नैराश्यता, एक किसिमको प्रेसर जस्तो हामीले फिल गर्छौँ। लगानीकर्ताहरू पनि निराशै देखिन्छन्। 10 वर्ष 15 वर्ष अगाडि ब्याङ्किङ क्षेत्रमा जुन चाम थियो नि, सबै पक्षको चाम थियो, आकर्षण थियो, त्यो आकर्षण अहिले एकदमै क्षय भएर गइरहेको छ। किन यस्तो भयो? को जिम्मेवार छन् यसमा?
अब जिम्मेवार सबै छन् होला जस्तो लाग्छ। अब जिम्मेवार को छन् भन्दा पनि किन यस्तो भयो भन्ने कुरा हो। तपाईँले हेर्नुभयो भने 2010मा, 2008मा वर्ल्डको फाइनेन्सियल क्राइसिस हुँदाखेरि, ग्लोबल फाइनेन्सियल क्राइसिस भइसकेपछि हामीलाई अलिक टाइम ल्याग भएर त्यसको इफेक्ट नेपालमा देखियो र केही ब्याङ्कहरूको नामै रहेन होइन। डिसिबिएल भन्ने ब्याङ्क भन्ने नै रहेन, किस्ट भन्ने ब्याङ्क नै रहेन। अब त्यो फाइनेन्सियल क्राइसिस त्यतिखेर ब्यालेन्स अफ पेमेन्ट हाम्रो कन्ट्रीको 23 हो कि 29 बिलियन मात्रै नेगेटिभ थियो। पछिल्लो समयमा आएर 200 कति 50 बिलियनभन्दा बढी नेगेटिभ भयो होइन। भनेपछि जहिले पनि बिजनेस साइकल हुन्छ। अमेरिकामा पनि धेरै ब्याङ्कहरू कोल्याप्स भएर गए, त्योभन्दा अगाडि बुममा थियो होइन। ब्याङ्कहरूले पर्फर्म गरिरहेको थिए, रिटर्न दिइरहेको थिए, सेयर प्राइस माथि थियो, सबैजना ह्याप्पी थिए, खुसी थिए, इम्प्लोइमेन्ट भइरहेको थियो। सडनली फाइनेन्सियल क्राइसिसहरू, सब प्राइम क्राइसिस भयो। त्यसपछि धेरैले जब पनि गुमाए। गभर्मेन्टले एआइजी जस्तो इन्सुरेन्स, सिटी ब्याङ्क जस्तो ब्याङ्कहरूलाई बचाउनलाई रेस्क्यु गर्नु पर्यो अमेरिकामा त्यत्र बिग ब्याङ्कहरूलाई भने। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त्यो बिजनेस त्यसपछि फेरि ओभरकम गरे, इम्प्रुभ हुँदै गए। अहिले फेरि ठुल्ठुला ब्याङ्कहरू एकदम स्ट्रङ छन् अमेरिकामा होइन। अब अहिले आएर हेर्ने, नेपालमा हेर्ने भने पहिला त्यस्तो थियो, बिचमा फेरि इम्प्रुभ भएर गयो। त्योभन्दा 2010भन्दा अगाडि ब्याङ्कहरूको एनपिए कति थियो? 15%, 20% एनपिए पनि थियो कुनै बेला।
कुनै बेला नेपाल ब्याङ्कको वाणिज्य ब्याङ्कको 58-60%सम्म एनपिए थियो।
कमर्सियल ब्याङ्कको अरू जोइन्ट भेन्चर ब्याङ्ककै पनि पर्फर्मेन्स, किन सबै टुरिज्म इन्डस्ट्री बिग्रिएको थियो। त्यसले गर्दाखेरि हेर्नुभयो भने त्यतिखेर पनि नैराश्यता थियो होला, तर ओभर the period of फेरि टाइममा बुम भएर गयो। अब अहिले फेरि ब्याङ्कले डिभिडेन्ड दिनु छोड्यो, मार्जिनहरू स्क्विज भयो, सबै चिजहरू छ। त्यसको कन्ट्रिब्युटिङ फ्याक्टर चाहिँ अब पहिला रिटर्न अन इक्विटी धेरै थियो, स्प्रेडको कुरै थिएन, जति स्प्रेड राखे पनि हुन्थ्यो। सिडीको कुरै थिएन, 100%भन्दा माथि पनि ब्याङ्कहरू थिए सिडीमा होइन। अनि अक्रुअल बेसिसमा चाहिँ इन्कम देखाइन्थ्यो। अनि यत्रो धेरै किसिमको एनालिसिसहरू पनि हुँदैन थियो। सो इजी लेन्डिङहरू थियो, जसले गर्दाखेरि ग्रोथ हुँदै गयो। र त्यही समयमा रियल इस्टेट पनि बुम भयो। अब रियल इस्टेट बुम भइसकेपछि मान्छेको कन्फिडेन्स बढ्यो कन्जम्सनमा, अघि तपाईँले भन्नुभएको थियो रहन सहनमा,
जीवनशैलीमा,
जीवनशैलीमा होइन, ठुल्ठुला एक्टिभिटिजहरू, इन्टरटेनमेन्टका एक्टिभिटिजदेखि लिएर लाइफ स्टाइलमा चेन्जेसहरू आयो। त्यो चिज चाहिँ हाम्रो प्रोडक्टिभ सेक्टर बढेको भन्दा पनि अनप्रोडक्टिभ सेक्टर बढी बढेको हुनाले गर्दाखेरि यो सिचुएसन भयो। अब कसलाई दोष दिनुहुन्छ, होइन? सबै कलेक्टिभ रेस्पोन्सिबिलिटी लिनुपर्छ होला जस्तो लाग्छ।
यो सिचुएसनमा पोलिसीले काम गर्यो कि अथवा चाहिँ यहाँका अभ्यासकर्ताहरू, ब्याङ्करहरू अथवा बिजनेसम्यानहरू, उनीहरूको अभ्यास रङ भएर यो रिजल्ट आयो कि?
अब यसमा रङ राइट भन्दा पनि एउटा हुन्छ नि, जस्तो सबै बिजनेस इन्टिटीहरूमा चाहिँ रिटर्न म्याक्सिमाइज गर्नुपर्छ भन्ने जेनरल फिलोसफी हुन्छ। अनि र रेगुलेटरहरूले चाहिँ स्ट्याबिलिटी हुनुपर्छ, फाइनेन्सियल स्ट्याबिलिटी हुनुपर्छ, लेभल प्लेइङ फिल्ड हुनुपर्छ भन्ने फिलोसफी हुन्छ। गभर्मेन्टले पनि चाहिँ देशको आर्थिक स्थिति सधैँभरि ग्रो भइराख्नुपर्छ, फाइनेन्सियल स्टेबिलिटी हुनुपर्छ, इम्प्लोइमेन्ट जेनेरेसन हुनुपर्छ भन्ने हुन्छ। सो सबै चिज राम्रो हुँदै जाँदाखेरि अलिकति ओभर कन्फिडेन्स अथवा भनौँ न त्यो खालको कुराहरू जसले गर्दाखेरि अनप्रोडक्टिभ सेक्टरमा लगानी, इन्डिभिजुअलको पनि त्यत्तिकै रेस्पोन्सिबिलिटी छ। इन्डिभिजुअलले पनि मान्छेलाई एउटा घर भयो भने पुगिहाल्यो नि, चारवटा घर किन चाहियो, चार ठाउँमा जग्गा किन चाहियो, के कारणले जग्गा चाहियो, छोरा नातिको लागि चाहियो कि यो स्पेकुलेसन हो, अहिले म 10 लाखमा किन्छु भोलि 20 लाख हुन्छ भन्ने हो, मेरो वेल्थ बढ्छ भनेर हो। सो यो सबै चिज एउटा संस्थालाई, एउटा रेगुलेटरलाई, एउटा ब्याङ्कलाई, एउटा इन्डिभिजुअललाई दोष दिन मिल्छ जस्तो लाग्दैन, ओभरअल हो। तर अब डेफिनेटली पोलिसी मेकरहरूले चाहिँ टाइममा डिसिजन्सहरू चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
नेपालीहरू किन वेल्थ वृद्धि गर्न चाहिँ, सम्पत्ति बढाउन चाहिँ एकदमै मेहनत गर्छन्, तर प्रडक्सन वृद्धि गर्ने र आय आर्जन वृद्धि गर्नेतिर चाहिँ त्यति ध्यान दिएन। जस्तो मान्छेले अब छिटो चाहिँ आय आर्जन गर्नको लागि, सम्पत्ति वृद्धि गर्नको लागि नै अब सम्पत्ति बजारमा लगानी गरिरहेका हुन्छन्, चाहे त्यो सेयर बजार होस्, घर जग्गा होस्। अब अहिले सुनको भाउ बढिरहेछ, मान्छे मारामार सुन किनेर सम्पत्ति बढाउने भन्नेतिर पनि लागेको म देख्छु। यो संसारकै यस्तै अभ्यास हो अथवा नेपालीहरूको विशेषता हो, आय आर्जन वृद्धि गर्नुभन्दा पनि सम्पत्ति वृद्धि गर्न बढी मेहनत गर्ने?
होइन, यो आय आर्जन पनि गर्न उत्तिकै तदारुकता हुन्छ र वेल्थ पनि म्याक्सिमाइज गर्ने पनि उत्तिकै हुन्छ। जस्तो अब आजको डेटमा भनौँ न, इन्फ्लेसनको रेट कति छ हाम्रो, 6-7% अराउन्डमा छ। त्यो पनि इन्फ्लेसनको बास्केटमा के के छ you can imagine. तपाईँले त्यो पैसा ब्याङ्कमा राख्यो भने त्यो पैसा चाहिँ को value over the period of time के हुन्छ, डेटोरेट भएर जान्छ। इन्फ्लेसनै बढी छ भने इन्फ्लेसनको बास्केटै चाहिँ कस्तो छ भन्ने पनि पहिले तपाईँले एक्जामिन गर्नु पऱ्यो। त्यसपछि त्यो भ्यालु इन्फ्लेसन यत्तिकै पनि बढी छ भने over the period of time चाहिँ त्यो पैसाको भ्यालु, पर्चेसिङ क्यापासिटी चाहिँ घटेर जाने ट्रिमेन्डस हुन्छ। भनेपछि इन्भेस्टमेन्ट is the way कि मान्छेहरूले आफ्नो वेल्थलाई मेन्टेन गर्ने अथवा म्याक्सिमाइज गर्ने भन्ने कुरा हुनसक्छ। र त्यो हरेक चिजहरू जस्तो भनौँ न, त्यो चाहिँ काठमाडौँको जग्गा भन्नुभयो भने अब रेयर भयो नि त, पहिला एबन्डेन्ट थियो होला, अब रेयर हुँदै गयो नि त, अझै स्कार्स हुँदै जान्छ नि त। भनेपछि डेफिनेटली जुन चिज कम एभाइलेबल हुन्छ त्यसको प्राइस त नेचुरल्ली बढ्ने नै भयो होइन, किन इन्फ्रास्ट्रक्चर त डेभलप भएको हुन्छ सराउन्डिङमा। पहिला गोरेटो बाटो थियो भने अहिले ठुलो बाटो छ भने त्यो इन्फ्रास्ट्रक्चर त बढ्यो। पहिला बिजुली नै पुगेको थियो भने अहिले बिजुली छ, ढल छ, वाटर सप्लाई छ, सबै चिज छ होइन।
ठिक छ।
सो मान्छेहरूले ब्याङ्कमै पैसा राख्ने कि यता वेल्थ म्याक्सिमाइज गर्ने। सो अटोमेटिक इन्भेस्टमेन्ट गर्दाखेरि वेल्थ म्याक्सिमाइज हुन्छ भने there is no harm. Speculation long term हो भने, स्पेकुलेटिभ मोटिभ हो भने चाहिँ then यसले प्रब्लम क्रिएट गर्छ। अब रह्यो अर्को इन्कम जेनेरेसन एक्टिभिटिज बढाउने। इन्कम जेनेरेसन एक्टिभिटिज बढाउनको लागि त मान्छेहरू एकदम छन्, तर प्रोडक्टिभ एक्टिभिटिजहरू कम भएको।
ओके, अहिले जुन किसिमको ब्याङ्किङ सेक्टरमा जुन किसिमको समस्याहरू छन् त्यो कति लामो समय जाला अथवा यो अस्थायी फेनोमेना नै हो?
अब यो बिजनेस साइकल हुन्छ जहिले पनि होइन। अब मान्छेले कुनै एरियामा अपर्च्युनिटी देखेपछि तपाईँले हेर्नुभयो भने हाम्रो ब्युटी पार्लर एकजनाले खोलेर राम्रो बिजनेस भयो भने ठाउँ ठाउँमा ब्युटी पार्लर हुन्छ।
हरेक बिजनेसलाई हेर्नु तपाईँले, जस्तो अब सिमेन्ट म्यानुफ्याक्चरिङ युनिट खोल्यो भने सिमेन्टको धेरै इन्डस्ट्रीहरू लागेको तपाईँले पाउनुहुन्छ। र हरेक चिजमा चाहिँ मान्छेले कपी गर्न इजी हुन्छ नि त। त्यो भएको हुनाले गर्दाखेरि कपी गरेर बिजनेस आफ्नो वेल्थ म्याक्सिमाइज गर्ने, इन्कम जेनेरेसन एक्टिभिटिज गर्नेहरू हुन्छ। इनोभेसनको चाहिँ अलिकति हाम्रोमा इम्प्रुभमेन्ट चाहिएको छ, छैन भन्दिनँ म। कुन को मान्छे हो र मैले इनोभेसनको कुरा गरौँ, होइन?
ओके ओके।
र अब अर्को कुरा जस्तो इनोभेसन छ किन भन्छु भन्दाखेरि IT सेक्टरमा जुन किसिमको म्यासिभ इम्प्रुभमेन्ट देखिएको छ नि, त्यो एकदमै नेपालको हाम्रो देशको लागि एकदमै one of the biggest opportunity हो जस्तो लाग्छ। र त्यो अपर्च्युनिटीमा चाहिँ त्यो इनोभेसन चाहिँ एसोसिएट भएर आएको हुन्छ। सो यो सबै चिजहरू चाहिँ यो बिजनेस साइकल हो। अहिले मान्छेहरूको कन्फिडेन्स कम छ, इन्भेस्टमेन्ट गर्नलाई पनि कन्फिडेन्स कम छ। पहिला चाहिँ लोनको डिमान्ड चाहिँ रियल सेन्समा बिजनेस मात्रै थिएन कि भन्ने कुराहरू आइरहेछ रियल सेन्समा। सो डिफल्टहरू हेर्दाखेरि पनि जति डिफल्ट गरेका छन् त्यसका 60% जस्तोले फन्ड डाइभर्जनको बिजनेसमा त्यो पैसा नलगाएर अनप्रोडक्टिभ सेक्टरमा पैसा डाइभर्ट गरेको जस्तो पनि धेरै केसेसहरू देखिएको छ। सो तर त्यो कारणले गर्दाखेरि रियल सेन्समा बिजनेस नै गरेर बस्नेहरूको लागि पनि गाह्रो भयो।
पोलिसीको इम्प्याक्ट चाहिँ कति छ अहिले, अथवा पोलिसी मेकरहरूले को अदूरदर्शिताको कारणले अथवा अपरिपक्वताको कारणले यो सिचुएसन आयो भन्ने ठाउँ छ कि छैन?
पोलिसीमा चाहिँ दुई तिनवटा कुराहरू, जस्तो पोस्ट कोभिड सिसिडी रेसियो चाहिँ हाम्रो 80% थियो। सो यो डेभिएसन छ नि, keep on changing in short period of time. सधैँभरि यसरी एकदम सर्ट टर्म मात्रै पोलिसीहरू गऱ्यो भने स्टेबिलिटी हुँदैन, मान्छेलाई कन्फिडेन्स हुँदैन। अब आजको दिनमा बिजनेस कम्युनिटीलाई नयाँ बिजनेस गर्ने आँट आउँदैन। किन? आज त लो रेट, इन्ट्रेस्ट रेट घटिरहेछ, बेस रेट घटेर सिङ्गल डिजिटमा पुग्यो, अझ फर्दर घट्नेवाला छ। तर भोलि फेरि त्यही अस्तिकै सिचुएसन आउँदैन भन्ने कुरो के छ? त्यसलाई चाहिँ स्टेबल बनाउने कसरी हो? यो चाहिँ अलिकति बढी नै होमवर्क पोलिसीमा बसेको मान्छेहरूले गर्नुपर्ने हो। सबै साइडको पोलिसीमा, it is not only about one regulator.
अब अलिकति व्यक्तिगत कुरामा जाउँ सर। तपाईँले आफ्नो करियरको बारेमा सोच्दै गर्दा, समीक्षा गर्दै गर्दा कस्तो फिल हुन्छ? म सफल भएँ, असफल भएँ, मेरो आकाङ्क्षा पुरा भए, पुरा भएनन्, अथवा म यहाँ गएको भए यस्तो हुन्थेँ, यहाँ रहेर यस्तो भएँ, आशा लाग्दो, निराशाजनक, रोमाञ्चक, पीडादायी कस्तो रह्यो?
होइन, जहिले पनि लाइफ इजी हुँदैन, बम्पी राइड नै हुन्छ। कहिले राम्रो हुन्छ, कहिले एभरेज हुन्छ, कहिले बिलो आफूलाई फिल हुन्छ कि बिलो एभरेज हुन्छ, तर अरूलाई देख्दाखेरि के हुन्छ, राम्रो भइरहेछ उसको भन्ने हुन्छ, राइट? र over the period of time तपाईँले मेरो आफ्नो पर्सनल कुरा गर्ने हो भने मैले ब्याङ्क जोइन गरेको 19 वर्षमा चाहिँ एउटा कमर्सियल ब्याङ्कको सिइओ हुन पाएँ। त्यो इटसेल्फ नै मेरो लागि ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ, होइन? त्यो कारणले गर्दाखेरि म त एकदम खुसी छु। र मलाई एउटा कुरो के चाहिँ दुःख छैन भने त्यसमा फुल टर्म गर्न सकिनँ अथवा दुई टर्म गर्न सकिनँ अथवा फेरि पोलिसीका लुपहोलहरू राखेर तिन टर्म पो गर्न सकिनँ भन्ने कुराको लोभ छैन, होइन?
जस्तो हामीले देख्छौँ नि कुनै कुनै ब्याङ्कहरूमा सिइओहरू अब भन्न त 2 वर्ष, दुई कार्यकाल अथवा 8 वर्षको भन्ने एउटा कानुनी प्रबन्ध छ, तर हामीले अहिले पनि देखिरहेछौँ कुनै सिइओहरू 16 वर्ष बिताएर 17औँ वर्षको लागि रिन्यू पनि हुनुभएको छ, होइन? त्यो गर्दै गर्दा तपाईँलाई चाहिँ ओहो मैले त्यो बाटो किन समाइनँ अथवा त्यो बाटोमा म किन जान सकिनँ?
मलाई it's never ending process. 17 वर्ष भएपछि 21 वर्ष किन नहुने, 21 भएपछि 25 किन नहुने? सो कहिले what next, केमा तपाईँ बढी मतलब लाइफ चाहिँ कसरी you want to grow yourself जस्तो लाग्छ मलाई, होइन? अनि अब
जस्तो मलाई अर्को एउटा के पनि लाग्छ भने जस्तो सिइओ भनेको चाहिँ कम्पनीको एज अ फर्स्ट माइन्ड, होइन? त्यो पनि ब्याङ्क जस्तो संस्थाको एजको कुराहरू पनि आउँछ, होइन? धेरै यङ सिइओबाट पनि कम्पनीहरू दुर्घटनामा परेको हामी उदाहरणहरू भेट्छौँ। ताइवानमा भएको एउटा सर्वेक्षणले के देखाएको छ भने त्यहाँ चाहिँ 35देखि 45 वर्षको सिइओ 45देखि 55 वर्षको सिइओ र 55देखि 65 वर्ष उमेर सिइओहरूको लागि अध्ययन पर्फर्मेन्सको अध्ययन गर्दाखेरि 45देखि 55 वर्ष उमेर समूहको सिइओको पर्फर्मेन्स चाहिँ राम्रो थियो। सेकेन्डमा चाहिँ 55देखि 65 वर्ष र थर्ड एकदमै विक चाहिँ 35देखि 45 वर्ष उमेर समूहको सिइओको पर्फर्मेन्स थियो संस्थागत विकासको हिसाबले। मैले यो सन्दर्भ किन जोड्या भने तपाईँ त भर्खरै सिइओ हुने उमेरमा पुग्नुभयो।
मैले ब्याङ्कमा 19 वर्षमा सिइओ भएँ भन्दाखेरि उमेर चाहिँ मेरो कम थिएन है, तर उमेर चाहिँ म्याच्योरै भइसकेको थिएँ।
ओके ओके,
सो म्याचुरिटी चाहिँ एउटा उमेरले पनि आउँछ र अर्को अनुभवले पनि आउँछ र नलेजले पनि आउँछ।
अनुभवले पनि हो। ओके।
अब नलेज बिनाको डिसिजन्सहरू चाहिँ अलिक इमेच्योर हुन्छ। तपाईँ उमेर 70 वर्षको भए पनि नलेज नभइकन डिसिजन गर्नुभयो भने त्यो पनि इमेच्योरै हुन्छ डिसिजनहरू। अब तपाईँले कम्पेरिटिभली यङ ऊ भन्दा पनि मा कति नम्बर अफ इयर्स बितायो अथवा भन्दा पनि उसको त्यो एरियामा नलेज कतिको छ, उसले कुनै इन्डिभिजुअलले त्यो डिसिजन लिँदाखेरि कति प्रुडेन्टली डिसिजन लिन्छ र डिसिजन मिस्टेकै हुँदैन भन्ने पनि छैन है, फेरि मिस्टेक पनि हुन्छ, तर लार्जली कस्तो किसिमले क्रिटिकल डिफिकल्ट सिचुएसनमा उसले कस्तो डिसिजन लिन्छ होइन। अनि अब यो ब्याङ्क भनेको चाहिँ एकदम सेन्सिटिभ संस्था हो, पब्लिक डिपोजिट लिएर बसेको संस्था हो, उसले प्रुडेन्टली डिसिजन लिइरहेछ कि छैन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई।
ठिक हो।
र अनि अर्को कुरा म तपाईँलाई भन्छु, ब्याङ्किङ प्र्याक्टिस चाहिँ एकदम अहिले इभल्भ भइरहेछ ग्लोबल्ली। हामी चाहिँ अलिकति ट्रेडिसनल नै छौँ र हामीले धेरै चिज गर्न बाँकी छ र त्यो चिज चाहिँ जसले बढी पढ्छ, बुझ्छ, हेर्छ, चासो राख्छ र त्यसलाई चाहिँ इम्प्रुभ गराउन मन लाग्छ, त्यस्तो मान्छे चाहिँ न कि 35देखि 45, 45देखि 55।
एउटा ओके ओके, मैले यहाँ सन्दर्भ जोड्न खोजेको चाहिँ खास गरी तपाईँको उमेर अथवा तपाईँ एक्ज्याक्ट कति वर्ष हुनुभयो?
उमेर नभन्नु भन्छन्, म 55 कटेँ।
55 घट्नुभयो, ठिक छ। तपाईँ अब भनेको तपाईँ एज अ सिइओ भएर अझै 10 वर्ष काम गर्न सक्ने, कम्फर्टेबली 15 वर्षसम्म काम गर्न सक्ने अवस्था हामी देख्छौँ। तपाईँका रुचि त होलान् नि भन्ने सन्दर्भ जोड्न खोजेको हो।
यस्तो मान्छेको लाइफ भनेको एउटा सर्टेन इम्पोर्टेन्ट कुराहरू होला, यही गर्छु भन्ने रुचि होला, त्यही चिज नपाउला, राइट। पहिला म इन्जिनियरिङ गर्न चाहन्थेँ, त्यो इन्जिनियरिङ पाइनँ। अहिले आएर हेर्दाखेरि इन्जिनियर नभएकै राम्रो भयो भनिरहेको छु नि त।
ओके
त्यस्तै अहिले हेर्दाखेरि त्यही नै इम्पोर्टेन्ट होला। अझ मेरो भन्दा पनि मेरो सराउन्डिङको साथीहरू तपाईँ जस्तोले ओहो ब्याङ्कको सिइओ, ब्याङ्कै सिइओ भइरहेको चाहना होला, तर हाइन्डसाइडमा गएर फेरि आफ्टर 10 इयर्स हेर्नुभयो भने चाहिँ के चाहिँ बेटर हो भन्ने कुरो पछि थाहा हुन्छ। सो अहिले हेर्दाखेरि अपर्च्युनिटी हो, if opportunity आउँछ भने म यङ छु, फिट छु, माइन्ड ठिक छ, काम गर्न सक्छु जस्तो लाग्छ।
ओके ओके ओके। मैले एउटा काल्पनिक प्रश्न पनि गर्न चाहेँ होइन, जस्तो अहिले चाहिँ तपाईँले अहिले पनि भन्नुभयो ब्याङ्किङ सेक्टर चाहिँ एकदमै नयाँ नयाँ अभ्यासहरू भइरहेछ, हामी चाहिँ एकदमै परम्परागत शैलीमा चाहिँ ब्याङ्क चलाइरहेछौँ। मानौ तपाईँलाई कुनै बिजनेस ग्रुपले हामी कम्प्लिटली भर्चुअल ब्याङ्किङको अभ्यास गर्छौँ, नयाँ ब्याङ्क खोल्छौँ, राष्ट्र ब्याङ्कले लाइसेन्स पनि दिने भयो, तपाईँ सिइओ भएर नेतृत्व गरिदिनु पऱ्यो भनेर प्रस्ताव आयो भने
I'm okay, I'm ready छ, डेफिनेटली छ, किन नहुनु, त्यसमा के छैन।
सम्भावना छ। अर्को एउटा जस्तो तपाईँलाई चाहिँ मानौ अर्थमन्त्री वर्षामान पुनले बोलाउनु भयो, सुमनजी तपाईँ एकचोटि भेट्न आउनुहोस् न भन्नुभयो र उहाँले तपाईँलाई सोध्नुभयो दुईवटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँले लिन सक्नुहुन्छ, एउटा नेपाल धितोपत्र बोर्डको अध्यक्ष, अर्को चाहिँ निफ्रा, ती दुईवटा मध्ये एक ठाउँमा तपाईँ गइदिनु पऱ्यो, एउटा चाहिँ तपाईँको चोइसमा एउटा जिम्मेवारी लेखिदिनु पऱ्यो भनेर भन्नुभयो भने तपाईँको चोइस कुन हुन्छ?
दुइटै हुँदैन।
किन?
धितोपत्र बोर्डकोमा मैले धेरै कन्ट्रिब्युट गर्छु जस्तो लाग्दैन मलाई।
ओके
सो पोजिसन होल्ड गरेर अनि कन्ट्रिब्युट चाहिँ गर्न नसक्ने हो भने मैले त्यो पोजिसन किन होल्ड गर्ने, सिम्पल कुरा छ। निफ्राको कुरा गर्नुभयो भने म के अरे माछापुच्छ्रे ब्याङ्कबाट ब्रेक पाएको बेलामा सनराइज जोइन गर्नुभन्दा अगाडि मैले अप्लाई गरेको थिएँ, मैले मेरो भएन। सो उहाँले बोलाउनु भयो भने पनि म चाहिँ जान्न।
ओके। अर्को जस्तो एक वर्षपछि गभर्नर पद खाली हुँदैछ, सँगसँगै काठमाडौँ विश्वविद्यालयको भिसी पनि खाली हुँदैछ। दुई ठाउँमध्ये एक ठाउँमा तपाईँ गइदिनु पऱ्यो भनेर गभर्मेन्ट साइडबाट भनियो अथवा तपाईँको साथी सर्कलले तपाईँ त्यहाँ जानुपर्छ भनेर भन्यो भने कुन चुज गर्नुहुन्छ?
यो भनेको चाहिँ कस्तो खालको हो भने क्वेसन नै एकदम हाइपोथेटिकल क्वेसन भयो होइन। यो फेरि यो पोलिटिकल अपोइन्टमेन्ट टाइपको चिज हो यो पोजिसन भने, यो स्पेसली गभर्नरको कुरा गर्नुभयो भने। So you should have knowledge, experience, expertise as well as कतै न कतै पार्टीगत हिसाबले अफिलिएट भयो भने मात्रै त्यो ठाउँमा पुग्ने हाम्रो देशमा चलन छ। सो एकदमै हाइपोथेटिकल क्वेसन भयो। कन्ट्रिब्युसनकै कुरा गर्ने भने म इकोनोमिक्समा गोल्ड मेडलिस्ट भयो हुनाले, म एमबिएमा गोल्ड मेडलिस्ट भयो हुनाले र मेरो यत्रो एक्सपोजर चाहिँ ब्याङ्किङ सेक्टरमा भयो हुनाले, somehow related with economy, कन्ट्रीको इकोनोमी भयो हुनाले म प्रोफेसर पनि होइन, फेरि म प्रोफेसर पिएचडी प्रोफेसर पनि होइन भन्दाखेरि तपाईँको हाइपोथेटिकल क्वेसनको एन्सर दिँदाखेरि काठमाडौँ युनिभर्सिटीको भाइस चान्सलर हुने भन्दा पनि यता सेन्ट्रल ब्याङ्ककोमा चाहिँ मोर अप्रोप्रिएट हुन्छ होला जस्तो लाग्छ।
गभर्नरको लागि
what ever
स्वाभाविक रूपमा गभर्नर पोलिटिकल नियुक्तिको पद हो, त्यसमा तपाईँको पहुँच सम्बन्ध कति छ?
कस्तो पहुँच मेरो अब मैले भनिहालेँ पार्टीगत हिसाबले म कहीँ पनि छैन, कहीँ पनि लागेको छैन, कतै पनि लागेको छैन। सो तपाईँले हेर्नुभयो भने I don't know के भयो, लगानी बोर्डमा भ्याकेन्सी एनाउन्समेन्ट निस्किएको थियो। इन्ट्रेस्टिङ कुरा छ, लगानी बोर्डमा भ्याकेन्सी एनाउन्समेन्ट भएको थियो, मैले पनि अप्लाई गरेको थिएँ। अनि पत्रकार मित्रहरूले सर्टलिस्ट भयो सुमन शर्मा भनेर 6 जनाको नाम निकाल्नुभयो। अब त्यो नै रङ थियो भनेर मलाई भन्न छैन, त्यो राइट थियो भने फेरि गलत भयो। म एकजना मै हुनु पऱ्यो भन्ने होइन, it is not necessary.
मेरिट बेस तपाईँले ओके, जे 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 भए पनि गभर्मेन्ट नियुक्ति चाहिँ मेरिट बेस भइरहेको छैन भन्ने सङ्केत गर्छ सरको भनाइले। हामीलाई सरको भनाइबाट हामी त्यही बुझ्छौँ।
त्यही तपाईँले भन्नु न, जस्तो इन्डियामा रघुराम राजनलाई गभर्नर बनाइयो, कुन पार्टीको होइन नि, पार्टीको
पार्टीको होइन।
कुनै झुकाव थियो पार्टीमा उहाँको? छैन। भन्नु खोजेको अब यहाँको जति पनि ऊ छन् झुकाव क्लियरली देख्नु नदेख्नु अर्को कुरा हो, तर हेर्दाखेरि पार्टीगत डिसिजन्सहरू भएको जस्तो।
केही फोटोहरू छन् हामीसँग, ती फोटोहरूको बारेमा कमेन्ट गरौँ न सर। के गर्दै हुनुहुन्छ तपाईँ? के भन्छ त्यो?
थाक्रो बनाउँदैछु,
थाक्रो बनाउँदै हुनुहुन्छ। सिमी हो त्यो?
सिमी बोडी। खासमा मेरो यस्तो के भन्ने, यस्तो खालको काममा चाहिँ कन्ट्रिब्युट गर्नु पऱ्यो घरमा भनेर गर्ने गर्छु।
नेक्स्ट।
गाडीको चक्का चेन्ज गर्दैछु, पङ्चर भयो, छोरासँगै बाउ छोरा मिलेर गर्दैछु।
छोरा पनि सँगै? कतिको सजिलै चेन्ज गर्नुहुन्छ यस्तो समस्या आउँदाखेरि?
इन्डिपेन्डेन्ट हुनु पऱ्यो भन्ने छ, सो आफै चेन्ज गर्नुपर्छ, प्रब्लम परेको बेलामा आफैले चेन्ज गर्नुपर्छ भन्ने।
Okay, next. Okay, कति रमाइलो छ है। गोविन्द गुरु अनि उहाँ कृषि विकास ब्याङ्कको सिइओ हुनुहुन्छ अहिले पनि। सञ्जीव चाहिँ नेप्सबाट अहिले रिसेन्टली एक्जिट हुनुभयो, नेप्सको सिइओ हुनुहुन्छ, नेप्सको सिइओ नै हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि अझै
अजय विक्रम शाह लक्ष्मी सनराइजको सिइओ हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ।
खासमा यो आइसिआइसिआई ब्याङ्कको त्यतिखेर हाम्रो सञ्जीवजी एनबिआईमा हुनुहुन्थ्यो,
नेसनल ब्याङ्किङ इन्स्टिच्युट।
अनि सञ्जीवजीको कोअर्डिनेसनमा ब्याङ्कको सेकेन्ड म्यानहरूलाई चाहिँ त्यतिखेर म माछापुच्छ्रेमा म सेकेन्ड म्यान थिएँ त्यतिखेर, अनि अजयजी पनि सेकेन्ड म्यान हुनुहुन्थ्यो लक्ष्मी ब्याङ्कमा,
गोविन्द सर सायद सिभिल ब्याङ्कमा।
गोविन्द मोस्ट लाइकली। अनि हामी गएको थियौँ, अरू अरू पनि साथीहरू हुनुहुन्थ्यो। त्यो फोटोमा चाहिँ हामी चारजना छौँ।
ओके Okay, next. Okay ओके, तपाईँ यो अप्पर मनाङ घुम्न एकदमै शौकिन हुनुहुन्छ?
ओहो होइन, घुम्न अलिअलि त सोख लागिहाल्छ सबै इन्डिभिजुअललाई, र हाम्रो देशको त्यस्तो पार्टहरू कस्ता होलान् भनेर जान्न मन लाग्छ, त्यही भएर हो। धेरै घुम्ने त गरेको छैन,
कति घुम्नु भएको छ देश?
त्यस्तो धेरै त होइन, तर पूर्वदेखि पश्चिमसम्मै पुगेको छु पुग्न चाहिँ।
माउन्टेनहरू चाहिँ त्यस्तो गएको छैन, म रारा गएको छु।
ओके।
अनि यो भयो अप्पर मनाङ भयो, रिसेन्टली अप्पर मुस्ताङ गएँ।
Okay, next.
ए ओ
म्याडमसँग हुनुहुन्छ, क्यामेरा पनि छ।
म र मेरो भाइ DSLR लिएर क्यामराम्यानै हुन्छु कि जस्तो गरेर बोकेर हिँडेको, तर फोटो चाहिँ राम्रो खिचेको छैन।
कुन ठाउँमा हो यो?
यो वासिङटन डिसीमा हो।
तपाईँले त्यसरी क्यामेरा बोकेको फोटो प्रशस्त राख्नु भएको छ, के छ तपाईँको विशेष रुचि?
अनि इन्ट्रेस्ट त छ, तर त्यति म स्किलफुल क्यामरा होइन, तर एकदम यो स्किल चाहिँ I want to explore more जस्तो लाग्छ अहिले पनि।
क्यामेराम्यान होइन। Okay, next.
Sunrise ब्याङ्कको फर्स्ट डे
कस्तो अनुभूति हुँदो रहेछ? ट्याक्क लगाएर सिइओ भइयो, बधाई, फुलमाला।
होइन। अब तपाईँलाई मैले भन्नुपर्दाखेरि म डिसिओ हुँदाखेरि पनि म सिइओ हुन्न भन्ने
ओके, हुनुभयो कसरी?
थियो। मलाई खासै इन्ट्रेस्ट थिएन सिइओ भइहाल्नु। र जुन कम्प्लेक्सिटीहरू छ, त्यो कम्प्लेक्सिटिजहरू चाहिँ हेर्दाखेरि सिइओ नहुनु पर्ला भन्ने खालको सोच आउँथ्यो। तर सडनली चाहिँ माछापुच्छ्रेको सिइओ अफर भएपछि आफ्नो एरियामा काम गर्दाखेरि टप लेभलको पोजिसन अफर भइसकेपछि लिउँ कि नलिउँ भन्ने भयो। मलाई डे वानमै थाहा थियो 4 वर्ष हुँदैन भनेर, तरै पनि मैले च्यालेन्ज चाहिँ लिएको।
किन त्यस्तो मेरो कार्यकाल पुरा हुँदैन भन्ने डे वानमै कसरी नोटिस गर्नुभयो? त्यो गेस मात्रै थियो कि केही सङ्केतहरू प्राप्त गर्नुभयो?
होइन, त्यसो गेस भन्नु पऱ्यो।
टिओआर गर्दा गर्दै केही कुराहरू बलजबस्ती परेर हो कि क्या?
होइन, सर्टेन मान्छेहरू चाहिँ त्यहाँ हुनुहुन्थेन, अनि पछि चाहिँ आउने सक्ने सम्भावना उत्तिकै थियो।
ओके
उहाँ आएपछि फेरि त्यस्तै सिचुएसनहरू क्रिएट हुन्छ भन्ने थियो।
ओके, नेक्स्ट। तपाईँको छोरा, म्याडमले छोरो पनि लाउरे भयो भनेर स्ट्याटस राख्नुभएको थियो।
त्यही त, काम गर्नलाई अमेरिका गएको हुनाले।
अब छोरा सधैँ नेपाल बस्छन् अथवा छोरा विदेश जाँदा एउटा बाबाको मनमा कस्तो अनुभूति भइरहेछ?
होइन, ऊ अस्ट्रेलिया। बच्चाहरूलाई उनीहरूले पाउनुपर्ने जुन अपर्च्युनिटीहरू त्यो दिन सक्ने मेरो हैसियत पनि छैन, देशको होला। बच्चाहरूलाई राम्रो काम गर्नको लागि उहाँहरू बाहिर गएर म गर्छु भन्दाखेरि रोक्नु पनि हुँदैन भन्ने छ।
नेपाली समाजको चरित्रलाई हेर्ने हो भने नर्मली वृद्ध अवस्थामा बाबा आमा चाहिँ छोरा बुहारी जहाँ छन् अथवा छोरी जहाँ छन् त्यहाँ गएर बसेको जीवन बिताइरहेको, जीवनको उत्तरार्ध चाहिँ परिवारसँग त्यसरी बिताइरहेको देख्छौँ। हाम्रो समाजको चरित्र त्यो हो। तपाईँको छोरा अब विदेशै बस्नु हो भने तपाईँको जीवनको उत्तरार्ध नेपालमै बित्छ अथवा विदेश हुन्छ?
लाइफ कसले देखाएको छ, त्यो बुढो नै हुनु नपाइकन सिक्दिन पनि सक्छ, होइन?
त्यस्तो नहोस्।
यो कस्तो भने यो त्यो लेभलमा सोच्नु हुँदैन, धेरै धेरै सोच्नु हुँदैन। प्रेजेन्टमा जिउनुपर्छ, राम्रो काम गर्नुपर्छ, राम्रो कन्ट्रिब्युट गर्नुपर्छ भन्ने सोसाइटीलाई। चाहे जस्तो तपाईँ मिडियामा हुनुहुन्छ भने तपाईँले रिस्पोन्सिबल जर्नलिजम गर्नुपऱ्यो। म ब्याङ्कर हो भने मैले ब्याङ्किङ राम्रोसँग गर्नुपऱ्यो, रिस्पोन्सिबल ब्याङ्किङ गर्नुपऱ्यो, जसले गर्दा चाहिँ पब्लिक डिपोजिटको सेफ्टी होस्, इकोनोमिक ग्रोथ होस्, होइन, प्रुडेन्ट प्र्याक्टिस हुनुपऱ्यो। सेन्ट्रल ब्याङ्क गभर्नर के अरे गभर्मेन्ट रेगुलेटरले दिएका लहरू एडहेयर गरेर काम गर्नुपऱ्यो, भ्यालु एडिसन गर्नुपऱ्यो देशमा। म भिजिटिङ फ्याकल्टी हो भने मैले स्टुडेन्टहरूलाई राम्रोसँग ग्रुम गर्न सक्नु पऱ्यो आफ्नो सब्जेक्ट। सो धेरै चिज सोच्नु हुँदैन। यो त हाम्रो चेयरम्यान साहबको फोटो आयो।
चेयरम्यान साहब मोतीलाल दुगड सनराइज ब्याङ्कको चेयरम्यान हुनुहुन्थ्यो मर्ज गर्नुभन्दा पहिला।
हजुर, हो,
तपाईँ सिइओ हुँदै गर्दा पनि उहाँ नै हुनुहुन्थ्यो चेयरम्यान।
एक्ज्याक्टली।
कस्तो मान्छे हो उहाँ?
उहाँ राम्रो बिजनेस इन्डिभिजुअल हो, सार्प उमेर, त्यो उमेरमा पनि सार्प हुनुहुन्थ्यो, अहिले कस्तो हुन्छ थाहा छैन। र बिजनेसको नलेज राम्रो हुनुभएको उहाँले, जस्तो अब ट्रेडिङ बिजनेसबाट ग्रेजुअल्ली आफूले सिफ्ट गर्नुभएको छ इनर्जी जेनेरेसनमा, र अब ट्रेडिङभन्दा पनि इनर्जीमा बढी अप्रोप्रिएट होला रिटर्न अथवा लङ टर्म अथवा सस्टेनेबिलिटी अथवा होइन, एकचोटि बनाइसकेपछि त्यसको रिस्क कम होला भन्ने कुराहरू उहाँ, त्यो भनेको त फार साइटेड इन्डिभिजुअल हो।
ओके। ओके ओके ओके। एउटा चाहिँ मैले अलिकति सोधिहालेँ, जस्तो सनराइज ब्याङ्कमा चेयरम्यान र सिइओ बिचको दरार चाहिँ फ्रिक्वेन्टली न्युजको विषय बन्यो, समाचारका विषय बने, तपाईँको कार्यकालमा बनेन, भलै त्योभन्दा अगाडि।
त्यो त म छक्क परेँ तपाईँले के भन्नुभयो भनेर।
किन त्यस्तो भएछ होला जस्तो लाग्छ? तपाईँले त्यो संस्थाको नेचर पनि बुझ्नुभयो, चेयरम्यान बोर्डको नेचर पनि बुझ्नुभयो।
अब अरूको के भयो भनेर मैले कसरी भनौँ, मेरो चाहिँ personally if you ask me, I respect all the director र चेयरम्यान, र उहाँहरूले पनि त्यस्तै रेस्पेक्टफुल्ली कुरा गर्नुहुन्थ्यो। त्यस्तो धेरै मतलब अब बिजनेस टार्गेट पुगेन भने पुगेन कि टार्गेट नपुग्ने भन्ने त कुरै छैन, किनभने धेरै नै काम गरियो। तपाईँलाई मैले अघि नम्बरहरू बताइहालेँ। सो उहाँहरू मोरलेस ह्याप्पी नै हुनुहुन्थ्यो, तर डिफल्ट बढिरहेको थियो। त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने भनेको उहाँहरूको वरिस थियो। हाम्रो पनि वरि हो, उहाँहरूको पनि वरि हो, म्यानेजमेन्टको पनि वरि हो। अब त्यो कन्टेक्स्टमा हेर्दाखेरि मैले सबै डाइरेक्टर साहबहरूसँग अहिले पनि उत्तिकै राम्रो रिलेसन सबैजनासँग छ। त्यो हेर्दाखेरि त हुनुपर्ने त केही छ जस्तो मलाई चाहिँ लागेन, मलाई पर्सनल्ली।
ओके, चन्द्रप्रसाद ढकाल जो अहिले एफएनसिसिआईको अध्यक्ष पनि हुनुहुन्छ र तपाईँले डेपुटी सिइओ भएर काम गर्दै गर्दा ग्लोबल आइएम ब्याङ्कको चेयरम्यान पनि, कस्तो मान्छे हो उहाँ?
हजुर, उहाँले केही गरौँ, केही राम्रो गरौँ, केही पोजिटिभ गरौँ, काम गर्ने स्पिड चाहिँ उहाँको स्पिड नै हो, फास्ट नै हो र राम्रो गरौँ, उहाँ आफू एसोसिएट भएको संस्था चाहिँ राम्रो भएर जाओस्, के कन्ट्रिब्युट गर्न सकौँ भन्ने उहाँको जतिखेर पनि लगन मैले चाहिँ अब्जर्भ महसुस गरेको। उहाँ एकदम पोजिटिभ मान्छे हो। त्यही भएर पनि एउटै जेनेरेसनमा उहाँको स्टोरी सबैले पढ्नु भएकै छ, कहाँबाट कहाँ पुग्नुभयो, भिजन भएको।
उहाँलाई बागलुङमा जन्मिएको एउटा सामान्य किसान परिवारमा जन्मिएको, मलाई लाग्छ उहाँ 12-15 वर्ष हुँदै गर्दा उहाँको बुबा बित्नुभयो, बुबा पनि गुमाएको। त्यो केटोले आफ्नो जीवनकालमा अहिले एराउन्ड 60 वर्षको नजिक हुनुहुन्छ उहाँ, उहाँको जीवनकालमा जुन किसिमको प्रगति हासिल गर्नुभएको छ, जुन किसिमबाट इकोनोमीमा उहाँले चाहिँ एउटा लिडरसिप गरिरहनु भएको छ, मान्छेले उहाँ त चमत्कारिक मान्छे भन्छन्, तपाईँलाई के लाग्छ?
उहाँ धेरै नै ट्यालेन्टेड मान्छे हो, लगनशील हो, एकदम लगनशील हो।
ओके,
सो उहाँले जुन कन्ट्रिब्युसन योगदान दिनुभएको छ, I really admire. उहाँले धेरै राम्रो काम गर्नुभएको छ, इम्प्लोइमेन्ट दिनुभएको छ, ट्रेडिङ बिजनेसदेखि लिएर यो केबल कारदेखि लिएर हाइड्रो पावरदेखि लिएर विभिन्न एरियामा चाहिँ उहाँहरूले इन्भेस्ट गर्नुभएको छ, इन्कम जेनेरेसन एक्टिभिटिज छ, इम्प्लोइमेन्ट दिनुभएको छ देशलाई, ठुलो कुरा हो। यस्तो यस्तो खालको इन्डिभिजुअलहरू हुनुपर्छ धेरै।
महाप्रसाद अधिकारी गभर्नर हुनुहुन्छ, उहाँको रोललाई लिएर मान्छेले आलोचना पनि गर्छन्, कसै कसैले राम्रो पनि भन्छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ एज अ उहाँको भूमिका चाहिँ गभर्नरको हैसियतमा उहाँको भूमिका कस्तो रहिरहेछ?
बेसिकल्ली उहाँको हार्ड डिसिजन्सहरू गर्दाखेरि पोजिटिभ पनि हुन्छ र नेगेटिभ पनि हुन्छ। ओभरअल हेर्ने हो भने जस्तो अहिले वर्किङ क्यापिटल गाइडलाइन्सको कुरा गर्नु भने यसले ठुलो सिचुएसन आएको छ।
त्यसलाई राम्रो रूपमा लिने कि नराम्रो रूपमा लिने? यो त
अब यहाँ दुई किसिमको कुरा छ। वर्किङ क्यापिटल गाइडलाइन्सले के गर्छ, अक्षरशः पालना गर्ने भने के हुन्छ भन्दाखेरि फन्ड डाइभर्सन गर्न सक्दैन मान्छेले, बिजनेस कम्युनिटीले पैसा बिजनेस देखाएर लोन लिएर जग्गामा सेयरमा हाल्न सक्दैन, हाल्यो भने डिफल्ट भइहाल्छ। डिफल्ट हुनासाथ रिकभरीमा जान्छ र उहाँहरूले त्यो खालको एक्टिभिटिज गर्न सक्नुहुन्न। र अलरेडी गएको छ भने के हुन्छ, यो नियम त आएको भर्खरै हो नि। सो मान्छेहरू अलरेडी गइसकेको मान्छेहरूलाई त्यो उसमा फेरि डिसिप्लिनमा ल्याउनुको लागि त टाइम लाग्छ एउटा त्यो होइन। अब मान्छेहरूको के यो ठिक त ठिक छ, धेरै ब्याङ्करहरूले भनेका कुराहरू हुन्, ठिक त ठिक छ, तर टाइमिङ चाहिँ के हो। अब फेरि अर्को अर्को फिलोसफी के छ भने if this not the time then when, कहिले त भन्ने पनि क्वेसन।
हामीले पत्रकारिता गर्दै गर्दा सुनेको कुरा अर्को के पनि हो भने यो गाइडलाइन्स जुन आयो त्यो चाहिँ ब्याङ्करहरूको सुझावमै आएको थियो, तर कार्यान्वयन गर्ने बेला ब्याङ्कका सिइओहरूले फेरि असहयोग गरे, फेरि अर्थमन्त्रीले गुहारे, फेरि बिजनेस कम्युनिटीहरूलाई यसको विरोध गर्न उक्साए, अनि त्यो कारणले गभर्नर चाहिँ ब्याङ्कका सिइओहरूप्रति पनि असन्तुष्ट हुनुभयो भन्ने कुराहरू पनि हामीले सुन्यौँ। तपाईँ त त्यति बेला ब्याङ्किङ सेक्टरमै हुनुहुन्थ्यो।
म ब्याङ्ककै सिइओ थिएँ जतिखेर यो वर्किङ क्यापिटल गाइडलाइन्स आयो। कुनै पनि त्यस्तो फोरममा एक्लै अथवा सामूहिक हिसाबले गएको छैन।
ओके
र अर्को कुरा, वर्किङ क्यापिटल गाइडलाइन्स यस्तै हुनुपर्छ भनेर सेन्ट्रल ब्याङ्कमा प्रपोज गर्ने मान्छे पनि म होइन, र म लगायत म समूहमा बसेर काम गरेर त्यो प्रपोज गरे पनि होइन।
ओके। अब मैले तपाईँसँग एउटा लास्टमा उहाँको बारेमा, उहाँले जुन पोलिसी लिइरहनु भएको छ यसले समग्रमा फाइनेन्सियल सेक्टरलाई अथवा इकोनोमीलाई सही दिशातिर लगिरहेको छ अथवा उहाँले रङ एप्रोच लिनुभयो, रङ डिसिजन गर्नुभयो?
यस्तो हुन्छ, अब इन्टेन्ट के हो, पोजिटिभ इन्टेन्ट हो कि होइन भन्ने कुरा आउँछ। पोजिटिभ इन्टेन्ट चाहिँ हो, किनभने बिजनेस देखाएर लोन लिएर अरू सेक्टरमा त पैसा हाल्नु भएन होइन, पोजिटिभ इन्टेन्ट हो।
एक्ज्याक्टली एक्ज्याक्टली,
अब टाइमिङको कुरा गर्ने हो, अब त्यसमा प्र्याक्टिकल डिफिकल्टिजहरू केही छन् भने त्यसलाई सुधार्ने कुराहरू, त्यसमा अलिअलि चेन्ज गर्नुपर्ने कुराहरू भन्ने। अब फेरि 2 वर्ष भइसक्यो इम्प्लिमेन्ट गरेको, 2 वर्ष भइसक्यो इम्प्लिमेन्ट गरेर फेरि ब्याक ट्र्याक गरेर चाहिँ नगर्ने भने फेरि केओटिक सिचुएसन क्रिएट गर्नु हो।
समस्या आउन सक्छ।
एउटा सेपमा गइरहेछ, ग्रेजुअली इम्प्रुभ हुँदै जान्छ, डिफिकल्ट सिचुएसनबाट ग्रेजुअली इम्प्रुभ हुँदै जान्छ। इम्प्रुभ गराउनलाई चाहिँ के गर्नुपर्छ भन्ने खालको क्वेसन्सहरू पनि आइरहेछन् होइन। अब मैले बिजनेस देखाएर पैसा लिएँ र जग्गामा हालेँ भने मैले जबसम्म त्यो जग्गाबाट म एक्जिट गर्दिनँ तबसम्म मेरो इम्प्रुभमेन्ट हुँदैन। त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने?
के छ त तपाईँको सुझाव के छ
अब त्यसमा अलिकति फ्रेन्डली टाइपको रेगुलेसन्सहरू भइदियो भने, जस्तो त्यो भनेको कन्स्ट्रक्सन सेक्टरहरू डेभलप भयो भने इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ।
त्यो भनेको?
कन्स्ट्रक्सन बिजनेस राम्रो हुनुपर्छ। कन्स्ट्रक्सन भनेको हाइवे, हाइड्रो पावर मात्रै होइन, बिल्डिङ्सहरू पनि हो, डेभलपमेन्टका सेक्टरहरू। हामी कन्स्ट्रक्सन सेक्टरलाई कसरी चाहिँ इम्प्रुभमेन्ट गराउने, हाउसिङ, पर्सनल हाउसिङ डेभलपमेन्ट कसरी चाहिँ गराउने, त्यो ल्यान्डहरू यदि खेतीयोग्य जग्गादेखि बाहेकको सहरी ल्यान्ड हो भने सहरी ल्यान्डमा सेटलमेन्ट कसरी गराउने भन्ने कुरामा चाहिँ ब्याङ्कले पनि सक्दैन, सेन्ट्रल ब्याङ्कले एक्लै पनि सक्दैन। यो मिलेर गभर्मेन्टदेखि लिएर सेन्ट्रल ब्याङ्कदेखि लिएर ब्याङ्क सबैले मिलेर त्यसमा अलि रिल्याक्सेसन।
लास्टमा देशको प्रधानमन्त्री पुष्पकमल दाहाल, धेरैले प्रधानमन्त्री अथवा राजनैतिक दलको नेतृत्व भनेपछि नेपालको कन्टेक्स्टमा एकदमै धेरै आलोचना हुन्छ।
हजुर हजुर।
खास गरी सोसियल मिडियाहरूमा भएका कमेन्टहरूलाई आधार मान्ने हो भने त उहाँहरूलाई नेतृत्व कसैले पनि स्वीकारेको छैन जस्तो महसुस हुन्छ। उहाँको अनुहार देख्दै गर्दा तपाईँको दिमागमा के आउँछ?
अब मैले तपाईँलाई के भने सोसियल मिडिया चाहिँ अहिले तपाईँले जुन यो पोडकास्ट गरिराख्नु भएको छ, भोलि गएर सोसियल मिडियामा तपाईँले पोस्ट गर्नुभयो भने यो ब्याङ्क डुबाउने मान्छे यही हो, यो यत्रो पैसा लिएर ब्याङ्क जनताको पैसा चाहिँ मार्ने मान्छे यही हो अथवा के हो भन्ने खालका कमेन्टहरू प्रशस्त तपाईँले देख्नुहुन्छ। यो हाम्रो देशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूको नेगेटिभिटी एकदमै माथि गएको जस्तो लाग्छ र त्यो नेगेटिभिटी चाहिँ यो एउटै फ्याक्टरले होइन होला, समग्र देशको स्थितिले गर्दाखेरि जस्तो लाग्छ। सो उहाँको पनि केही चिज आयो भने पोजिटिभ एउटा खेमाको हुन्छ, उहाँको एउटा पार्टी हुन्छ, उहाँको फलोवरहरू एउटा सर्टेन हुन्छन्, उहाँको अपोजिसनका पार्टीहरू हुन्छन्, अपोजिसनका फलोवर अपोजिसनका गर्छन्, उहाँहरूलाई एउटा पार्टीले अर्को पार्टीलाई ब्लेम लगाउने हरेक कुरामा, चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ होस्, लेख्ने बेला जे लेख्दै पनि भएको नि त होइन। त्यो चाहिँ हाम्रोमा, हाम्रो समाजमा, सोसियल मिडियामा एकदमै देख्न पाइने कुरा हो। सो खासै मलाई चाहिँ केही लाग्दैन जस्तो।
तपाईँहरू जतिको शिक्षित र एउटा जिम्मेवारी लिएको र केही गर्न प्रयत्न गरिरहेको मान्छेहरूको नजरमा हाम्रो लिडरसिपले कस्तो काम गरिरहेछ भन्ने क्वेसन हो।
मैले सिधै डिरेक्ट नभनौँ होला, लार्ज मास एक्सोडस भइरहेछ नेपालबाट बाहिर भनेपछि तपाईँले एकजना मान्छेलाई मात्रै ब्लेम गर्नु मिल्दैन।
अहिले उहाँ हुनुहुन्छ प्राइम मिनिस्टरमा, हिजो को हुनुहुन्थ्यो, त्योभन्दा अगाडि को हुनुहुन्थ्यो, को मिनिस्टरहरू को हुनुहुन्थ्यो, प्राइम मिनिस्टरले पनि को पनि टिम हुन्छ होइन। अब ती मन्त्रीहरूले के गर्नुभयो over the period of time, के गर्नुभयो त भन्ने कुराहरू पनि आउला, is more important जस्तो लाग्छ। त्यसको इन्डिकेसन चाहिँ के त भन्दाखेरि हामीले हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ 45-48 डिग्रीमा गएर काम गर्न पनि रेडी हुनुहुन्छ होइन, गरिराख्नु भएको छ। र हाम्रा यङ जेनेरेसनहरू चाहिँ सबै, प्रायः सबै त नभनौँ, सरी, धेरै यङ जेनेरेसनहरू चाहिँ।
ठिक छ। अब सुमन सर, तपाईँलाई मैले चिनेको एउटा प्रुडेन्ट ब्याङ्कर, एउटा नलेज भएको ब्याङ्कर भनेर हामी चिन्छौँ।
धन्यवाद त्यसको लागि।
तपाईँको परिवारमा सुमन कस्तो मान्छे?
धेरै बोल्दैन भन्ने छ, अनि पर्फेक्सन चाहिन्छ भन्ने छ, ट्याक्क कुनै चिज यस्तो हुनुपर्छ भनेर भन्ने छ, पर्फेक्ट यही नै हुनुपर्छ भन्ने छ होइन, त्यो हुन सक्दैन भन्ने कुरा हो, कम बोल्छ भन्ने छ।
टोल छिमेकमा तपाईँ कस्तो मान्छे?
टोल छिमेकमा धेरै समय स्पेन्ड गर्न सकेको छैन। लार्जली म धेरै बिजी भएको हुनाले गर्दा 25-26 वर्ष ब्याङ्किङमा काम गर्दा बिहानदेखि बेलुकासम्म ब्याङ्क नै हो होइन। र अरू सोसाइटीमा भएका विभिन्न एक्टिभिटिजको लागि इङ्गेजमेन्ट हुँदाखेरि चाहिँ म जाने गर्छु। मेरो काठमाडौँमा एउटा घरबाट अर्को घर चिन्दैनन् भन्छन्, तर म त्यहाँ धेरै मान्छेहरूले सँग चाहिँ मेरो इन्टरेक्सन चाहिँ म चिन्छु। हस्, thank you very much.
Thank you, thank you, thank you sir, thank you.
हस्।